लेखिएको छ। ठिक छ। ल, यो पढिसक्यौँ। त्यसपछि नेपालमा शासन गर्ने तेस्रो वंश कुन थियो? किराँत वंश थियो, हैन? किराँत वंश थियो। किराँत वंश तेस्रो वंश हो र नेपालमा सबैभन्दा लामो शासन गर्ने के हो त वंश हो। उनीहरूको शासन लगभग नेपालमा कति वर्ष त? लगभग 1500 वर्ष रह्यो र त्यसमा 28 वा 29 पुस्ताका कतिजना त 32 जना राजाहरूले के गर्यो त शासन गर्यो। ठिक छ। ल, यी सबै कुरा हामीले पछिल्लो क्लासमा पढिसक्यौँ। नेपालमा के हो त व्यवस्थित राजतन्त्रको सुरुवात कसको पालादेखि भयो त? त्यही के हो त किराँत वंशको पालादेखि के हो त नेपालमा अलिकति के भयो व्यवस्थित राजतन्त्रको सुरुवात भयो। राजतन्त्र अलि व्यवस्थित तरिकाले सञ्चालन हुन सुरु भयो। अनि त्यसै पालादेखि के हो त राजाको जेठो छोरा राजा बन्नुपर्छ जस्ता व्यवस्थाहरू आए। ल, त्यसपछि हामीले अर्को के पढिदियौँ त यो लिच्छवी वंशको बारेमा अलिकति हामीले पढ्नु। लिच्छवीहरू को थिए त? नेपालमा शासन गर्ने चौथो वंश हुन्। कहाँबाट नेपाल प्रवेश गरे त? भारतको के हो त वैशालीबाट। भारतको के हो त वैशालीबाट उनीहरू के हो त नेपाल आएका थिए, हैन? त्यहाँ पहिला उनीहरूले गणतन्त्रात्मक शासन सञ्चालन गर्थे अनि सबै कुरा ठिकठाक हुँदा हुँदै पनि के हो त पछि त्यहाँ के हो त शासक अजात शत्रुको आक्रमण परी त्यहाँबाट उनीहरू तितरबितर भए र भागेर शरणार्थीको रूपमा उनीहरू के गरे त नेपाल प्रवेश गरेका थिए। त शरणार्थीको रूपमा उनीहरू के भए नेपाल प्रवेश गरेका थिए। ल, यी कुराहरू हामीले के हो त पछिल्लो क्लासमा पढिसकेका छौँ। ठिक छ। उनीहरूको प्रवेश कसरी भयो? अब यसपछि उनीहरूको शासन अवधिलाई हामी के भन्छौँ? उनीहरूको शासन अवधिलाई हामी के भन्छौँ? नेपालको इतिहासको के हो त स्वर्णयुग भन्छ। ल, उनीहरूको शासन अवधिलाई नेपालको इतिहासको स्वर्णयुग भन्छ भने उनीहरूको शासन अवधिलाई नेपालको इतिहासको स्वर्णयुग किन भन्छ त? त यो स्वर्णयुग भनिनुको कारण के रहेछ भने जस्तै एउटा आधुनिक राज्यमा जे जे कुराहरू हुनुपर्छ, हैन, जस्तो प्रकारको शासन व्यवस्था हुनुपर्छ ती सबै प्रकारको शासन व्यवस्था उनीहरूको पालामा उपलब्ध थियो। उनीहरूको शासन के थियो? एकदम सबै तरिकाले के हो त सुव्यवस्थित थियो। एउटा आधुनिक राज्यमा जे जे हुनुपर्छ ती सबै कुरा उनीहरूको राज्यमा के हो त उपलब्ध। ठिक छ। अनि त्यही भएर उनीहरूको शासन अवधिलाई के हुन्छ स्वर्णयुग। त उनीहरूको शासनको बेलामा के के कुरा उपलब्ध थियो? त्यहाँदेखि सबै कुरा शासकीय हिसाबले सबै कुरा उनीहरूको पालामा के हो त एकदम राम्रो तरिकाले के हो त वेल म्यानेज रहेको थियो। त उनीहरूले आखिर के गरे त? ल, उनीहरूको शासन पद्धतिको बारेमा हेर्छौँ के के भएको थियो। त्यहाँदेखि उनीहरू सत्तामा आएपछि सबभन्दा पहिला के गरे त? सबभन्दा पहिला के हो त राज्यमा राजकीय भाषा तय गरे। जस्तै एउटा देश हुन्छ, त्यो देशमा के हुन्छ? भाषा हुन्छ। भाषा हुन्छ हुँदैन एउटा फिक्स भाषा। जस्तै एउटा देशमा त राज्यमा धेरै भाषा बोलिन्छ तर सबै भाषामा सरकारी कामकाज त गर्न सकिँदैन। त उनीहरू राज्यमा आएपछि उनीहरूले के गर्थे? एउटा सरकारी कामकाजको भाषा तय गरे। अनि त्यो तय गर्ने क्रममा उनीहरू भने कि सरकारी कामकाजको भाषा के हुनेछ? उनीहरू भने ब्राह्मी लिपिमा लेखिने संस्कृत भाषा के हो त सरकारी कामकाजको भाषा हुनेछ। त्यो लिपि के तोके त? ब्राह्मी लिपि। अनि भाषा के राखे त? संस्कृत। त ब्राह्मी लिपिमा लेखिने संस्कृत भाषालाई उनीहरूले के गरे? सबभन्दा पहिला के हो त आफ्नो सरकारी कामकाजको भाषा तोके। उसले भने राष्ट्रिय भाषा, राष्ट्रभाषा के हुनेछ? संस्कृत हुनेछ। सबैले संस्कृतमा बोल्ने, सबै सरकारी कामकाजहरू के हो त संस्कृत भाषा हुन्छ। अनि त्यसलाई लेख्नु पऱ्यो भने कुन लिपिमा लेख्नु त? ब्राह्मी लिपिमा लेख्नु। त ब्राह्मी लिपिमा लेखिने संस्कृत भाषालाई सरकारी कामकाजको भाषा तय गर्यो। यसपछि उनीहरूले के गरे? समाजलाई वर्गीकरण गर्नको लागि समाजमा वर्ण व्यवस्था कायम गरे। चारवटा वर्ण कायम गरे। वर्ण के को आधारमा कायम गरे त? पेसाको आधारमा। जसले जस्तो प्रकारको पेसा गर्थे त्यसको आधारमा उनीहरूले के हो त वर्ण व्यवस्था कायम गरे। वर्ण व्यवस्थामा के आयो त? ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र कसको पालामा विभाजन गर्यो? यो के हो त लिच्छवीहरूको पालामा के हो त समाजलाई वर्गीकरण गरिएको हो। ब्राह्मण भनेको जसले पूजापाठको काम गर्छ, जसले धर्मशास्त्रहरूको जसलाई ज्ञान छ, त्यो व्यक्तिलाई के भन्यो? ब्राह्मण। क्षेत्रीय भनेको जो योद्धा हो, लडाइँ गर्छ, सेना प्रहरी बन्छ, तिनीहरूले के हो त क्षेत्रीय भन्यो। वैश्य भनेको के हो त व्यापारी, व्यवसाय गर्ने, कृषि गर्ने, त्यस्तो व्यक्तिलाई वैश्य भन्यो। अनि त्यसपछि आयो शूद्र। शूद्र भनेको के हो त जसले अरूको काम गर्यो, अरूको सेवा गर्यो, त अरूको काम अरूको सेवा गर्ने व्यक्तिलाई के भन्यो त शूद्र भन्यो। त्यसरी समाजलाई चारवटा वर्णमा बाँड्दै ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र। त्यसपछि उनीहरूले राज्यमा प्रशासनिक व्यवस्थालाई राम्रो गर्नको लागि उनीहरूले राज्यमा के गरिदियो त? त्यसपछि उनीहरूले राज्यमा के हो त प्रशासनिक विभाजन गरे, हैन? प्रशासनिक विभाजन गरे। प्रशासनिक विभाजनमा उनीहरूले के गरे? उनीहरूको प्रशासनिक विभाजनको के हो त अङ्गहरू के के थिए? त्यसमा प्रशासनिक विभाजनमा उनीहरूले के गरे त सबैभन्दा कम विकसित ठाउँ थियो, सबैभन्दा कम विकसित ठाउँलाई के भने ग्राम भन्यो।
जुन ठाउँ एकदम अति कम विकसित छ, सबैभन्दा कम विकसित छ, जहाँ धेरै कुराहरू सुविधाहरू छैन, त्यस्तो ठाउँलाई के भन्नु त? ग्राम भन्थे। ग्रामबाट जुन ग्राम अलिकति विकसित भइसकेको छ त्यो विकसित ग्राम बस्तीलाई के भन्थ्यो? तल। जो गाउँबाट अलिकति विकास भइसकेको छ, सडक बाटोहरू बनिसकेको छ, त्यस्तो ठाउँलाई के भन्ने? तल। त भनेको जस्तै हामीले सबैभन्दा कम विकसित भएको ठाउँलाई गाउँ भन्छौँ, अनि त्यसपछि हामी के भन्छौँ? जो गाउँबाट अलिकति विकसित भइसकेको छ त्यसलाई के भन्छौँ? नगरपालिका भन्छौँ। त उनीहरूले के हो त? नगरपालिका नभनेर के भन्थ्यो त? जुन गाउँ अलिक विकसित भइसकेको छ त्यसलाई के भन्छ त? तल। त त्यो बेलाको तल अहिलेको के हो त? यो नगरपालिका बराबर हो, होइन? अहिलेको के हो त? नगर जस्तै हो। त्यसपछि उनीहरूले के गरे? द्रङ राखेको थियो, एउटा टर्म थियो द्रङ। द्रङ भनेको के हो त? द्रङ भनेको के हो त? यसलाई भन्छ के हो त? व्यापारिक केन्द्र। द्रङ भनेको के थियो त? व्यापारिक केन्द्र। व्यापारिक अनि केन्द्र, व्यापारिक केन्द्रलाई के भन्थ्यो उनीहरूले? द्रङ भन्थ्यो। द्रङ भनेको व्यापारिक केन्द्र भयो। व्यापारिक केन्द्र भनेको के हो भने यो त्यो ठाउँ जहाँ के हो त? आर्थिक क्रियाकलापहरू के हो त? बढी भइरहेको छ। जस्तो पहिला के हुन्थ्यो भने सबै ठाउँमा के हो त? व्यापार व्यवसाय हुँदैन थियो, होइन? सबै गाउँहरू हुन्थ्यो, बजार सबै ठाउँमा लाग्दैन थियो। एउटा दिन तोकिएको हुन्थ्यो, पार्टिकुलर दिनमा फलानु ठाउँमा बजार लाग्छ, होइन? हाट बजार आज पनि लाग्छ, अहिले पनि धेरै ठाउँमा त तोकिएको हुन्छ, यो ठाउँमा माने शुक्रबार यो ठाउँको बजार, होइन? बिहिबार यो ठाउँको बजार। अनि त्यो एउटा निश्चित ठाउँ थियो, त्यही के हो त? मानिसहरूले के गर्थे? आफ्नो सबै सामान ल्याएर के हो त? बिक्री वितरण गर्थ्यो। कसैले केही सामान किन्नु छ भने कहाँ जानु पर्थ्यो? केही सामान किन्नु पऱ्यो भने के हो त? त्यही ठाउँमा गएर के हो त? सामान आफ्नो खरिद बिक्री गर्थ्यो। त जुन सामान खरिद बिक्री गर्नको लागि जुन ठाउँ छुट्याइएको थियो त्यो ठाउँले के भन्थ्यो? त्यसलाई के भन्थ्यो? द्रङ भन्थ्यो, व्यापारिक केन्द्र। कुरा बुझ्नुभएको भएन? त अहिले त के छ? जनसङ्ख्या धेरै भइसक्यो, सुविधाहरू धेरै भइसक्यो, अहिले त हरेक दिन हरेक ठाउँमा बजार लाग्छ। तर पहिला पहिला के हुन्थ्यो? व्यापारीहरू थोरै हुन्थ्यो, अनि त्यसपछि मानिसहरूको सामान पनि कम के हो त? आवश्यकता कम थियो। अनि त्यसले गर्दाखेरि हरेक ठाउँमा सधैँ बजार चाहिँ लाग्दैन, बुझ्यो नि? बजार व्यापारीहरू जो सामान बिक्री गर्थ्यो त्यो के गर्थ्यो त? एक दिन एक ठाउँमा बेच्यो, अर्को दिन अर्को ठाउँमा बेच्यो, अर्को दिन अर्को ठाउँमा घुमी घुमी के हो त? बजार चाहिँ लाग्थ्यो। त त्यस्तो जुन ठाउँमा बजार लाग्थ्यो त्यो बजार लाग्ने ठाउँले के भन्थ्यो त? व्यापारिक केन्द्र भन्थ्यो। त्यो व्यापारिक केन्द्रलाई के भन्थ्यो त? द्रङ भन्थ्यो। ठिक छ? बुझ्नुभयो नि? हरेक गाउँमा बजार लाग्दैन थियो, के हुन्थ्यो? दुई तिनवटा गाउँको एउटा ठाउँ सेन्टर हुन्थ्यो, त्यो सेन्टर भन्ने ठाउँमा के हो त? बजार लाग्थ्यो। अनि त्यो दुई तिनवटा गाउँको मानिसहरू त्यहाँ आएर आफ्नो सामान चाहिँ दैनिक उपभोग्यको सामानहरू किनेर लान्थ्यो। एक दिन यहाँ लाग्यो भने अब अर्को दिन अर्को ठाउँमा हुन्छ। जस्तै यही वीरगन्जमा भन्छ भने वीरगन्जमा बजार कहिले लाग्थ्यो त? मङ्गलबार। वीरगन्जको बजार कहिले हो त? मङ्गलबार। अहिले त हरेक दिन बजार लाग्छ, तर के हो त? यो मिना बजार जुन छ मेन बजार त्यो हो पहिलादेखिको। अनि त्यहाँ कहिले लाग्थ्यो? हरेक मङ्गलबार मङ्गलबार त्यहाँ बजार लाग्थ्यो। मङ्गलबार मान्छे सामान किन्न आउँथ्यो। अहिले जनसङ्ख्या धेरै भइसक्यो, हरेक दिन बजार चल्छ। त्यसै बिर्ता छ, बिर्ताको बजार के हो त? शुक्रबार। शुक्रबारमा बजार लाग्छ त्यहाँ, अहिले पनि लाग्छ बजार। त्यसरी त सबै ठाउँको मुरलीको बजार अरू ठाउँको यसो अलग अलग, यो सबै पहिला त पहिले नै सहर भएपछि सबै नजिक नजिक भइहाल्यो, नभए पहिला के थियो त? अलग अलग गाउँ थियो। त अलग अलग ठाउँमा के हो त? बजार चाहिँ लाग्ने गर्थ्यो। त्यसपछि जनापद भन्थ्यो। जनापद भनेको गाउँमा बस्ने मानिसहरूले के भन्थ्यो? जनापद भन्थ्यो, वा यसलाई भन्थ्यो जनपद। ग्रामलाई के भन्थ्यो त? जनपद पनि भन्थ्यो। गाउँलाई के हो त? जनपद भन्थ्यो। गाउँलाई के भन्थ्यो? जनपद। जनपद भनेको गाउँ हो, ठिक छ। अनि गाउँमा बस्ने मानिसहरूलाई के हो त? जनापद भन्थ्यो, ठिक छ। ल यसलाई भन्थ्यो। त्यसपछि यिनीहरूको पालामा एउटा अर्को टर्म थियो विषय। विषय थियो। विषय भनेको के हो त? जिल्ला। विषय भनेको के हो त? जिल्ला। उनीहरूको टर्म एउटा विषय थियो, विषय भनेको जिल्ला। त जिल्लालाई उनीहरूले जिल्ला नभनिकन के भन्थ्यो त? विषय भन्ने चलन पनि थियो, ठिक छ। ल त्यसरी हेर्दाखेरि के भयो त? उनीहरू आजभन्दा 2000 वर्ष पहिला शासन गरे नेपालमा। तर 2000 वर्ष पहिला शासन गर्दाखेरि के हो त? अहिले हामीले राजनीतिक विभाजनको कुरा अस्ति हामीले पढ्यौँ। राजनीतिक विभाजन किन गरिन्छ त? राज्यमा शासन व्यवस्थालाई राम्रो बनाउनलाई, राज्यको प्रत्येक इकाइमा सत्ताको पहुँच विस्तार गर्नको लागि गरिन्छ। यो कुरा उनीहरूले के हो त? आजभन्दा के हो त? 2000 वर्ष पहिला के हो त? यो सबै कुरा गरेर अनि गइसकेको थियो, ठिक छ। पछि त्यो सबै व्यवस्था समाप्त भइहाल्यो। पछि फेरि आएर के हो त? भीमसेन थापाको पालामा नेपाललाई 35वटा जिल्लामा बाँड्यो, सरी 39वटा जिल्लामा। त फेरि पछि आएर 39वटा जिल्लामा बाँड्यो, हो कि होइन? त बिचमा के भयो? ग्याप भइहाल्यो। त आज हामीले त्यो कुरा गरिरहेछौँ भनेको हामीले अझ पनि 2000 वर्ष पछाडि नै गइरहेछौँ, किनकि यो व्यवस्था पहिले नै लागू भइसकेको थियो। ल त्यो विषय थियो। तर यिनीहरूको पालामा यी सबै टर्महरू राजनीतिक विभाजन त थियो, तर त्यो बेला कतिवटा विषय, कतिवटा ग्राम, कतिवटा तल थियो, यो सङ्ख्या कहीँ पनि उल्लेख गरिएको छैन।
विभाजनको यो लेभल त थाहा छ, तर कति कतिवटा थियो त्यो सङ्ख्या के हो त तोकिएको चाहिँ छैन, त त्यो हामीले जानकारी चाहिँ छैन, किनकि त्यसको रेकर्ड चाहिँ छैन। यसपछि उनीहरूले के गरे? अब त्यसपछि उनीहरू सत्तामा आइसकेपछि अपराध गर्थ्यो मान्छेले उनीहरूको पालामा पनि, होइन? मानिस सभ्यताको विकास भएसँग नै के हो त मानिसमा के हो त त्यो सभ्यतामै के हो त यो के हो त अपराधहरू पनि सँगसँगै विकास भएको पाइन्छ। त अपराध हुन्थ्यो, अपराध गर्ने व्यक्तिले के पाउँथ्यो? दण्ड सजाय पाउँथ्यो। अपराध गर्ने व्यक्तिले के दिन्थ्यो त? दण्ड सजायको व्यवस्था दियो। अब पहिला दण्ड सजाय हामीले पढ्यौँ नि म्याग्ना कार्टामा, म्याग्ना कार्टा आउनुभन्दा पहिला दण्ड सजाय कसरी दिन्थ्यो त? राजाको इच्छा अनुसार जे मन लाग्यो त्यही दण्ड सजाय दिन्थ्यो। यिनीहरूले त्यो म्याग्ना कार्टाभन्दा पनि पहिलाको कुरा हो यिनीहरूको शासन, होइन? त्यो त 13औं शताब्दीको कुरा हो, यो के हो त ईसाको पहिलो शताब्दीको कुरा गरिरहेको छौँ हामी। उनीहरूले कानुन बनाउनुभन्दा पहिला लगभग कति त 1000 वर्ष पहिलाको कुरा गरिरहेको छौँ हामी। त त्यो बेला आउँदाखेरि के हो त यिनीहरूको पालामा भन्यो कि अपराध कसैले गर्छ भने अपराधलाई के हो त राजाको इच्छा अनुसार दण्ड दिनु हुँदैन, राजाको मुड अनुसार दण्ड दिनु हुँदैन। दण्डको के हुनुपर्छ? एउटा उचित व्यवस्था हुनुपर्छ। दण्डको के हुनुपर्छ? के को आधारमा दण्ड दिने? त उनले भने के हो त दण्ड दिनको लागि के हुनुपर्छ त अपराधको प्रकृति अनुसार दण्ड दिने, न त्यो न कि के हो त राजाको मुड अनुसार, होइन? अपराधको प्रकृति अनुसार दण्ड दिने व्यवस्था गरेर भनेको कि जस्तो प्रकारको अपराध गरेको छ त्यस्तै प्रकारको दण्ड दिनुपर्छ, होइन? त्यो प्रकृति हेर्ने अनि कस्तो अपराध गरेको छ। तिनीहरूको पालामा मुख्य रूपमा चार प्रकारको दण्डको व्यवस्था गर्यो। अनि त्यो भनेको बाघदण्ड, घिकदण्ड, धनदण्ड र बददण्ड। बाघदण्ड भनेको के हो? बोलेर दिइने दण्ड। बोलेर दिइने दण्डलाई के भन्यो? बाघदण्ड भन्यो, होइन? जसमा के हो त कोही मान्छेले कोही अपराध गर्यो भने के गर्ने? उसलाई बोलाउने अनि बोलाएर के गर्ने? उसलाई सम्झाउने बुझाउने, सम्झाउने बुझाउने अनि के गर्नु त पठाउने, हुन्छ नि? जसो उसले केही गल्ती गरेछ भने उसले के गर्ने? सम्झाउने कि यो गल्ती किन गरेछ, फेरि यस्तो आइन्दा गल्ती नगर्नु भनेको बोलेर दिने बाघ, सम्झाइ बुझाएर पठाउनु। सानो गल्ती गरेछ भने कति ठुलो सजाय दिने, त त्यसमा ठुलो सजाय नगरेर के हो त सानै सजाय दियो, त्यसलाई सम्झाइ बुझाइ गरेर के गर्नु त पठाउने काम गर्नु, बुझ्नुभयो? अर्को आउँछ घिकदण्ड। घिकदण्ड भने के हो त? घिकदण्डमा भने के हो त बेइज्जती गर्नु। कोही मान्छेले के गर्यो? अब ठुलो अपराध गर्यो, एकचोटि गल्ती गर्यो, उसले सम्झायो बुझायो पठाइदियो, उसले फेरि त्यही गल्ती दोहोऱ्याइरहेछ, पटक पटक गल्ती गरिरहेछ, पटकै गल्ती गरिरहेछ, पटकै बुझ्नुहुन्छ नि, एकचोटि बुझाएर पनि बुझेन, पटक पटक गरिरहेछ। त पटक पटक गरिरहेछ भने के गर्नु त उसलाई घिकदण्ड दिने। घिकदण्ड भने के हो त बेइज्जती गर्नु। कसैको बेइज्जती गर्नु पनि के हो त एक प्रकारको दण्ड हो। एउटा त नसिहत दियो, सम्झाएर पठाइदियो, अब पटक पटक गर्छ भने आएर उसले के हो त गाली गर्ने, तिमीहरूको जातै त्यस्तो जात प्रतीत गराइदिने, तिमीहरूको जातै त्यस्तो कहिले पनि सुध्रिँदैन, सधैँ यस्तै गल्ती गर्छ त्यस्तो भनिदिने, सबैजनाको सामने बेइज्जती गरिदिने। अब के हो त टुप्पी काटिदिने। टुप्पी हुन्थ्यो पहिला सबैको, होइन? त टुप्पी के हो त काटिदिने। टुप्पी काटिदियो भने के हो त ठुलो बेइज्जती हुन्थ्यो। हिन्दू धर्ममा के हुन्छ? टुप्पी हुन्छ, टुप्पी काटिदियो बेइज्जती हुने। अर्को के हुने? चार पाटा मुटिदिने, होइन? कपाल मुटिदिने, गाउँमा घुमाइदिने, त्यस्तो गरेर के हो त दण्ड पनि दिन्थ्यो। यो भनेको के हो त बेइज्जती गर्थ्यो। त्यो भनेको घिक दण्ड भनेको सम्झाए बुझाएर मानेन भने के हो त सामाजिक उसको बेइज्जती गरिदिनु पर्छ, ताकि त्यसबाट पनि अब सुध्रिन्छ। त्यति भएन भने अर्को आउँछ के हो त धनदण्ड। धनदण्डको व्यवस्था भने के हो त कसैले केही कसैको केही नोक्सान गराइदियो, अब उसको केही सामान नोक्सान गराइदियो, त नोक्सान गराइदियो भने उसलाई गाली गरेर उसलाई बेइज्जती गरेर उसको नोक्सान फिर्ता आउँछ? आउँदैन। त त्यसपछि उनीहरू भने के हो त धनदण्ड दिए। धनदण्ड भनेको धन जरिमाना गराउनु, जति नोक्सान गराएको छ त्यसको भरपाई गराउनु, पहिला क्षतिपूर्ति लिने, अनि त्यसपछि उसलाई के हो त दण्ड पनि दिने। त धनदण्डको पनि व्यवस्था गर्यो। अनि त्यसपछि अर्को आयो के हो त बददण्ड। बददण्ड दिए। बददण्ड भनेको के हो त यसलाई भन्छ क्यापिटल पनिसमेन्ट, ठुलो के हो त सजाय। अब कसैले जघन्य अपराध गरेको छ फौजदारी अभियोगमा, फौजदारी अभियोग गरेको छ, चोरी गरेको छ, हत्या गरेको छ, त्यस्तो ठुलो प्रकृतिको अपराध गरेको छ भने त्यस्तो अवस्थामा के हुन्थ्यो त बददण्ड दिन्थ्यो। बददण्डमा के हुन्थ्यो? फिजिकल टर्चर हुन्थ्यो, होइन? पिटाइ गर्थ्यो, हात काटिदिन्थ्यो, होइन? मृत्युदण्ड समेत पनि दिन्थ्यो। लगायतका के हो त यो ठुलो पनिसमेन्टहरू दिने पनि चलन थियो। त्यस्तै हेर्दाखेरि के देखिरहेछ, आजभन्दा 2000 वर्ष पहिला शासन गरे, तर त्यो बेला शासन गर्दाखेरि के हो त उनीहरूको शासन पद्धतिमा न्यायिक व्यवस्था के हो त एकदम राम्रो देखिन्छ, होइन? अपराधको प्रकृति हेरेर जस्तो प्रकृतिको अपराध छ त्यस्तै प्रकारको के गरे त दण्ड सजायको व्यवस्था गरेका थिए। अनि त्यही भएर यिनीहरूको शासनले के भन्छ त सुव्यवस्थित शासनको रूपमा मानिन्छ। कुरा बुझ्नुभयो? ल, त्यसरी उनीहरूले के हो त प्रशासनिक विभाजन गरे, राजकीय भाषा तय गरे, समाजलाई पेसा आधारमा वर्गीकरण गरे, अनि त्यसपछि उचित दण्ड सजायको पनि के गरे त व्यवस्था गरे। ठिक छ।
बुझ्नुभयो? यति मात्र होइन, यिनीहरूको पालामा अरू पनि थुप्रै कुराहरू भयो। जस्तै यिनीहरू भने यिनीहरूको शासन कस्तो थियो? जनतामुखी थियो, जनताले सेवामुखी थियो, जनताले सेवा दिने गणतन्त्रात्मक शासन थियो। त उनीहरू भने जनताले सेवा दिनु छ भने के गर्नुपर्छ? सेवाको के हो त संस्थागत के हो त विकास हुनुपर्छ। जस्तै जनताले सेवा दिनु पर्यो भने त्यो सेवा कहाँबाट लिने जनताले? त्यो एउटा निश्चित ठाउँ त हुनु पर्यो नि कहाँबाट सेवा लिने। जस्तै जनताले नागरिकता दिनुपर्छ, नागरिकता कहाँबाट लिने? त त्यसको लागि जिल्ला प्रशासन कार्यालय हुनुपर्छ कि पर्दैन? कार्यालय हुनु पर्यो नि। कसैले खानेपानीको व्यवस्था गरिरहेको छ, कसैले खानेपानी पाएन भने कहाँ जाने? होइन, राजाले खोज्दै कहाँ जाने? दरबारसम्म पुग्ने होइन? त उनीहरूले भने के हो त यसरी काम चल्दैन, सबै कुरा के हो त राजाकोमा हुनु हुँदैन। अब के हुनुपर्छ त? सबै कुरा डिसेन्ट्रलाइज हुनुपर्छ, सबैको के हुनुपर्छ त अलग अलग कार्यालय हुनुपर्छ। अनि काम अनुसारको के हो त कार्यालय तोकिदिने, अनि त्यस्तो काम त्यो के हो त सम्बन्धित कार्यालयले के गर्छ त गर्छ। त्यही यिनीहरूले राज्य सञ्चालन गर्नको लागि राज्यमा विभिन्न प्रकारको के हो त कार्यालयहरू खोलेका थिए। ठिक छ, जनताले सेवा दिनलाई के चाहिन्छ त? कार्यालय चाहिन्छ, संस्थागत विकास हुनुपर्छ। यो कुरा आजभन्दा 2000 वर्ष पहिला के हो त उनीहरूले बुझेर राज्यमा विभिन्न प्रकारको के हो त जनकल्याणको लागि के हो त कार्यालय खोलेका थिए। त उनीहरूको पालामा कुन कुन कार्यालय थियो? हेर्नुहोस्, एउटा कार्यालय थियो कुथेर, एउटा कार्यालय के थियो त कुथेर थियो। कुथेर के थियो त? त्यो भन्छ राजस्व उठाउने, मालपोत उठाउने अनि जग्गा सम्बन्धी के हो त मुद्दा हेर्ने निकाय। भने यो कार्यालय थियो जसले के गर्थ्यो? राज्य सञ्चालन गर्नको लागि राजस्व चाहिन्छ, पैसा चाहिन्छ होइन, ट्याक्स चाहिन्छ, ट्याक्स उठाउने काम गर्थ्यो कुथेरले। त्यसपछि मालपोत उठाउने काम गर्थ्यो। मालपोत भने के हो? जग्गाको काम गर्छ। मालपोत कार्यालयले के गर्छ? जग्गा सम्बन्धी कुरा हेर्छ। तिनीहरूको पालामा मालपोत कार्यालय पनि थियो। ठिक छ, मालपोत कार्यालय देखिरहेको छ। त्यसको मतलब के थियो? यिनीहरू आजभन्दा 2000 वर्ष पहिला शासन गरे, मालपोत पनि स्थापना गर्छ भने के हो त? यिनीहरूले सबै जग्गाहरूको, देशमा कति जग्गा छ, गाउँमा कति जग्गा छ, जग्गाको रेकर्ड राख्थ्यो। कुन जग्गा कसको हो, कसले किन्यो, कसले बेच्यो, कसले हस्तान्तरण गर्यो, सबैको रेकर्ड राख्थ्यो। अनि त्यो रेकर्ड राखे बापत के गर्छ? उसले कर लिन्थ्यो। अहिले पनि लिन्छ नि, मालपोत कार्यालय सबैको रेकर्ड राख्छ, कसको नाममा रजिस्ट्रेसन गर्ने हो, कसले बेच्ने हो, कसले किन्ने हो, मालपोत कार्यालयबाट हुन्छ। उसले के गर्छ? त्यसरी रेकर्ड राख्छ अनि सबैको के गर्छ त? त्यसको राजस्व पनि लिन्छ। तिनीहरूको पालामा पनि थियो, मालपोत कर उठाउँथ्यो, त्यो व्यवस्थापन गरे बापत त्यसको कार्यालय पनि थियो। यसको अलावा के हो त? जग्गा सम्बन्धी मुद्दा हेर्ने पनि काम गर्थ्यो उसले। जग्गाको विवाद होइन, जस्तै अंशबन्डाको कुरा भयो, बुवाको सम्पत्ति छ, बुवा आमाको सम्पत्ति छ भने सन्तानले भाग लगाउनु पर्यो, त्यो लगाउने काम कसले गर्थ्यो? यसले गर्थ्यो। त्यसरी के देखिरहेको छ? राम्रो तरिकाले सम्पत्तिको व्यवस्थापन गर्नलाई, जग्गा सम्बन्धी व्यवस्था गर्नलाई पनि, राज्य सञ्चालन गर्नको लागि आवश्यक राजस्व जुटाउनको लागि अलग्गै एउटा के हो त कार्यालय खोलेका थिए, जसको नाम के रह्यो त? कुथेर। ठिक छ, त तपाईँले इक्जाममा सोध्छ यो सबै कार्यालयको नाम कि लिच्छवी कालमा मालपोत उठाउने कार्यालयको नाम के थियो, वा लिच्छवी कालमा कुथेरले के काम गर्थ्यो, त्यो भएर के हो त यसरी सोध्न सक्छ, यो याद राख्ने। ठिक छ, त्यस्तो अर्को एउटा संस्था थियो मापचोक। मापचोक नामक संस्था थियो। मापचोकको काम के थियो? पञ्जीकरण। मापचोक थियो, मापचोकले के काम गर्थ्यो? पञ्जीकरणको काम गर्थ्यो। पञ्जीकरण बुझ्नुहुन्छ? पञ्जीकरण बुझ्नुहुन्छ? पञ्जीकरण हुन्छ। पञ्जीकरण भनेको के हो त? घटना दर्ता भन्छ। यसलाई के भन्छ? घटना दर्ता भन्छ। घटना दर्ता भन्छ वा व्यक्तिगत घटना दर्ता भन्छ। जसै के हो त? पञ्जीकरणभित्र पाँचवटा काम पर्छ। पञ्जीकरणमा के पर्छ त? पाँचवटा कामहरू पर्छ मुख्य रूपमा। अनि ती पाँचवटा काम के हो त? मानिसको जीवनमा घट्ने पाँचवटा महत्त्वपूर्ण घटनाहरू त्यो के गर्नुपर्छ? दर्ता गर्नुपर्छ। ती पाँचवटा घटनाहरू के के आउँछ? हेर्नु, एउटा आउँछ जन्म, मान्छेको जन्म हुन्छ, विवाह हुन्छ, सम्बन्ध विच्छेद हुन्छ, बसाइसराई हुन्छ, मृत्यु हुन्छ। होइन, मान्छेको जन्म भयो, जन्म दर्ता बनाउनुपर्छ। जन्म हुने बित्तिकै जन्म दर्ता बनाउनु। जन्म दर्ता बनाएपछि के हुन्छ? तपाईँ कहाँको नागरिक हो, कहाँको व्यक्ति हो, कसको छोरा हो, होइन, यसको बारेमा जानकारी हुन्छ, तपाईँको आइडेन्टिटी बन्छ। जानकारी भएपछि सरकारले थाहा हुन्छ कि मेरो देशमा एकजना अझ नागरिक थपियो, बुझ्यो नि? मैले अरू सुविधा दिनु पऱ्यो भने एकजना अझको लागि थप सुविधा दिनुपर्छ, उसको लागि स्कुल बनाउनुपर्छ, 5 वर्षपछि ऊ स्कुल जान्छ, बुझ्नु भएन? त हो, त्यसको प्लानिङ गर्नको लागि चाहियो। त्यो जन्म दर्ता गर्थे। कसैको विवाह भयो, विवाह भयो भने विवाह दर्ता पनि गराउँथ्यो। विवाह दर्ता किन गराउनु जरुरी छ? किनकि विवाह दर्ताले के गर्छ? जनसङ्ख्याले के पार्छ? फरक पार्छ। एक ठाउँको जनसङ्ख्या घट्छ, एक ठाउँको जनसङ्ख्या बढ्छ। त नयाँ ठाउँमा जनसङ्ख्या बढिरहेछ भने त्यसको व्यवस्थापन गर्नु पर्यो। जुन ठाउँबाट जनसङ्ख्या घटेको छ त्यो ठाउँको सुविधा काट्नु पर्यो, नभए त्यहाँ पनि सुविधा पाउँछ, यहाँ पनि पाउँछ, वा त्यहाँ पनि पाउँदैन, यहाँ पनि पाउँदैन। त त्यो भएर त्यो व्यवस्था गर्नलाई के हो त? विवाह दर्ता चाहियो।
सम्बन्ध विच्छेद हुन्छ, कतिजनाको सम्बन्ध टुट्छ पनि, त टुट्यो भने त्यसको पनि रेकर्ड राख्ने कि सम्बन्ध छुटिहाल्यो, बुझेन सम्बन्ध विच्छेदको कुरा। अर्को आउँछ के हो त? बसाइसराई। कहिलेकाहीँ मानिसहरू गाउँमा बसिरहेको हुन्छ, गाउँबाट सहर आइहाल्छ, एउटा सहरबाट अर्को सहरमा गइहाल्छ, त्यसको पनि रेकर्ड राख्नुपर्छ, बुझ्नु भएन? नभए के गर्छ, कुन मान्छे कहाँ छ थाहै लाग्दैन, बुझ्नु भएन? त सेवा कहाँ दिने, सुविधा कहाँ दिने? त त्यसको लागि त बसाइसराईको रेकर्ड राख्नु पऱ्यो नि। अब कोही कोही मान्छे के हुन्छ, बसाइसराई गाउँमा बसिरहेको हुन्छ, अब गाउँबाट कहाँ आइहाल्छ? सहर आइहाल्छ, बसाइसराई गरेकै हुँदैन। अब बसाइसराई गरेन भने के हुन्छ, गाउँमा के हुन्छ, सरकारले भन्छ सबैले एउटा एउटा सिलिन्डर बाँडिदिन्छु फ्रीमा, त त्यो गाउँमा आइहाल्छ सिलिन्डर, किनकि रेकर्ड त गाउँमा छ। गाउँमा आएर मान्छे खोज्छ, यो मान्छे कहाँ छ, भेट्दै भेट्दैन, सिलिन्डर लिएर मान्छेले खोजिरहेछ। यो मान्छे के हुन्छ, यहाँ सडकमा आन्दोलन गरिरहेको छ कि मैले सिलिन्डर पाइरहेको छैन, उसले आन्दोलन गरिरहेको हुन्छ मैले सिलिन्डर पाइनँ, यहाँको पालिकाले थोरै थाहा भयो कि यो मान्छे यहाँ आइसकेको छ, उसको सुविधा त यहीँ गइहाल्यो, यहाँ उसले पाइरहेको छैन। त यसले के गर्नुपर्छ त, यहाँबाट बसाइसराई गर्नुपर्छ कि ल म यहाँ बस्दिनँ, अब यहाँबाट म यहाँ आइहालेँ, यहाँबाट उसको रेकर्ड काटिन्छ, यहाँ जोडिन्छ, त यो सुविधा उसको अब यहाँ आउँछ, यहाँ चाहिँ खोजिँदैन हो। त्यही भएर सन्तुलन मिलिरहेको हुँदैन, बुझ्नुभएको होइन? कुनै ठाउँमा सुविधा सरकारले दिन सकिरहेको छैन नि, किन दिन सकिरहेको छैन? किनकि उसले थाहै छैन कि कति मान्छे छ। जस्तो सरकारले सुविधा दिन्छ कुनै पनि वाडामा, उसले के गर्छ, वाडामा कति मानिसहरू दर्ता छ रेकर्ड हेर्छ, छ 500 मान्छे, अब बसिरहेछ 5000 मान्छे, त सबैले थोरै दिन्छ, दिँदैन। त तपाईँले के गर्नु पर्यो कि त अरू ठाउँको हुनुहुन्छ भने तपाईँको सुविधा त त्यहाँ गएको छ, यहाँबाट लिनु हो भने तपाईँले यहीँ बसाइसराई गर्नुपर्छ। त्यही आज पनि मान्छेले बुझेको छैन। अझ पनि सरकारले के गर्छ, हरेक वर्ष वैशाख 2 गतेलाई के हो त व्यक्तिगत घटना दिवसको रूपमा मनाउँछ, ताकि सबैले व्यक्तिगत घटना दर्ता गराऊ, तै पनि गराउँदैन। जन्मदर्ता 35 दिनभित्र बनाइहाल्नुपर्छ जन्मको, कतिले एकैचोटि बिहेको बेला के हो त जन्मदर्ता बनाउँछ, बुझ्यो नि? अहिले त्यस्तो कति धेरै केसहरू आएको छ, जन्मदाता बनेको छैन, विवाह भइहाल्यो, अब विवाह भइहालेपछि आउँछ नागरिकता बनाउन, तर नागरिकता बनाउन आउँछ त भन्छ यो जन्मदाता कहाँ छ, जन्मदाता छँदै छैन, अब बिहे पनि भइसकेको छ, बुझेन? ल त त्यो बेला के गर्छ, सरजमिन काट्छ, जानुहोस् यो मान्छेले म चिन्दिनँ, पत्ता लगाएर आउनुहोस्, अनि गाह्रो भइहाल्छ उसले। त आज गरिरहेछन् यिनीहरूले, आजभन्दा 2000 वर्ष पहिला शासन गरे। यिनीहरूले कसले शासन गरे? आजभन्दा 2000 वर्ष पहिला। अनि त्यो बेला यो सबै व्यवस्थाहरू लागू गराइसके। तिनीहरू कति धेरै दूरदर्शी थिए, त्यो बेला नै यी सबैको महत्त्व बुझेर सबैको रेकर्ड राख्थे। त्यसपछि मृत्यु भयो भने मृत्युको पनि रेकर्ड राख्थे, त्यो पञ्जीकरणको काम गर्थे। त त्यसको लागि एउटा अलग्गै संस्था खोलेका थिए मापचोक, जसले पञ्जीकरण सम्बन्धी काम गर्थे। त बहुत दूरदर्शी थिए उनीहरूले, जुन कुरा आजभन्दा 2000 वर्ष पहिला गरे त्यही कुरा आज हामीले गर्न प्रयास गरिरहेको छौँ। हामी अझ 2000 वर्ष पछाडि नै गइरहेको छौँ, बुझ्नु भएन? त पञ्जीकरणको काम यसले गर्थ्यो, अहिले पञ्जीकरणको काम कसले गर्छ? वडा कार्यालयले गर्छ। यो पञ्जीकरणको काम कसले छ त? वडा कार्यालयले गर्छ। त्यसपछि अर्को संस्था थियो लिङ्गवल। लिङ्गवलको काम के थियो? जनकल्याणको काम गर्ने, होइन? जनकल्याणको काम गर्ने जस्तै सडक यातायातको सडकहरू बनाउने, यातायातको सुविधा गर्ने, खानेपानीको व्यवस्था गर्ने, मानिसहरूले खानेपानीको कहीँ समस्या छ भने त्यो समस्या हेर्ने, त्यसपछि कुलोको नहर पैनी हुन्छ नि, सिँचाइ गर्नको लागि कुलो चाहियो, नहर चाहियो, त्यसको सबै व्यवस्थापन कसले गर्थ्यो त? लिङ्गवलले गर्थ्यो। त लिङ्गवल राम्रो संस्था थियो। त्यसपछि यिनीहरूको पालामा पञ्चाली थियो, एउटा पञ्चाली थियो, पञ्चाली भन्ने निकाय थियो। पञ्चाली भने के हो? तिनीहरू डिसेन्ट्रलाइजेसनमा ध्यान दिए। उनीहरू भने पहिला राजा छ, राजधानी छ, कुनै पनि समस्या भने के हो त? समस्या लिएर राजधानी आउने, सबै मानिसहरू राजधानीसम्म पुग्न चाहिँ सक्दैन, राजधानी त टाढा हुन्छ, जान सक्दैन। अनि के हो त? सबैले के हो त राज्यबाट के हो त सुविधा पाउन चाहिँ सक्दैन। त उनीहरूले भने के हो त? सबै पावर एकै ठाउँमा रह्यो भने के हुन्छ? गाह्रो हुन्छ, सबै मान्छेको पहुँच त्यहाँसम्म पुग्दैन। त उनीहरूले के गरे? पञ्चाली प्रथाको सुरुवात गरे। पञ्चाली प्रथाको सुरुवात गरे। उनीहरूले भने गाउँमा केही फोकल पर्सनहरू नियुक्त गरिदिए, पञ्चहरू नियुक्त गरिदिए, होइन, 5जना मुख्य व्यक्तिहरू नियुक्त गरिदिए हरेक गाउँमा। अनि भन्यो गाउँमा कुनै पनि सामान्य समस्या आयो भने सामान्य विकास निर्माणको काम गर्नु छ, कहीँ पानी जमिहाल्छ निकाल्नु पर्यो, ढल बनाउनु पर्यो, होइन, सामान्यतिर झैझगडा भइहाल्यो गाउँमा, ती सबै मुद्दा लिएर के हुँदा राजधानी राजाकोमा जान जरुरी चाहिँ छैन। उनले भने गाउँमा एउटा पञ्चाली हुनेछ, 5जना व्यक्ति हुनेछन्, अनि सानोतिनो मुद्दा भयो भने देवानी मुद्दा भयो, स्थानीय विकास निर्माणको कार्यहरू भयो, यो सबै काम कसले हेरिहाल्छ त? पञ्चालीले। पञ्चाली बस्छ, छलफल गर्छ, उनीहरूले दण्ड सजाय तोकिदिन्छ, उनीहरूले विकास निर्माणको काम गर्ने कि नगर्ने तोकिदिन्छ। तोकिदियो भने के हो? यहाँको समस्या यहीँ समाधान भइहाल्छ। योभन्दा जटिल समस्या छ भने मात्रै राजाकोमा लिएर आउनु, जुन पञ्चालीबाट सल्भ हुन सकेन। ठिक छ। त्यसरी के गरे? न्याय चाँडै दिनलाई, विकास निर्माणको काम चाँडै गर्नको लागि, ढिलो नगर्नको लागि उनीहरूले के गरे त? यस्तो पञ्चाली व्यवस्था पनि गरिदियो। उसले के देख्थ्यो? देवानी मुद्दा देख्थ्यो। मुद्दा बुझ्नुहुन्छ नि, मुद्दा दुई प्रकारको हुन्छ, देवानी र फौजदारी हुन्छ। देवानी मुद्दा भनेको के हो? दुनियाँवादी मुद्दा। दुनियाँवादी भनेको के हो? व्यक्तिवादी मुद्दा। व्यक्ति व्यक्ति बिचको झगडा छ, यो के भयो? देवानी मुद्दा भयो। ठिक छ। व्यक्ति व्यक्तिको हुन्छ नि, कसैले तपाईँले पैसा दिनुभयो, उसले दिइरहेको छैन, त्यो मुद्दा के भयो? देवानी। तपाईँको बुवाले तपाईँले के गर्नुभयो? अंश दिइरहनु भएको छैन, त्यो देवानी मुद्दा भयो। त्यो देवानी मुद्दा कसले हेरिहाल्छ? पञ्चालीले। र एउटा हुन्छ फौजदारी। फौजदारी मुद्दा भनेको के हो त? सरकारवादी मुद्दा। सरकारवादी मुद्दा जसमा एकतिरबाट तपाईँ, एकतिरबाट के हो त? सरकार हुन्छ। सरकार वा सरकारी निकाय, जस्तो भ्रष्टाचार गर्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, कसैको हत्या गर्नुभयो, नेपाल प्रहरीले मुद्दा चलाउँछ, हो कि हो? ती सबै के हो त? त्यो सबै मुद्दा जसमा एकतिरबाट सरकार छ, एकतिरबाट तपाईँ हुनुहुन्छ भने त्यो मुद्दालाई के भन्छ त? फौजदारी भन्छ। ठिक छ। त्यहाँ यसले फौजदारी मुद्दा हेर्दैन थियो, देवानी मुद्दाहरू चाहिँ हेर्थ्यो। ठिक छ। ल, यिनीहरूको पालामा पञ्च अपराध तोकिएको थियो। यिनीहरूको पालामा के हुन्थ्यो? पञ्च अपराध। पञ्च अपराध भनेको पाँचवटा अपराधले यिनीहरू ठुलो अपराध मान्थे। अनि त्यो पाँचवटा ठुलो अपराधहरू के थिए? एउटा चोरी, चोरीलाई ठुलो अपराध मान्थ्यो। चोरी, हत्या, पर स्त्री गमन, राजद्रोह र अपराधमा सहभागी, यी चारवटालाई ठुलो अपराध मान्थ्यो। यो चारवटा के हो त? ठुलो अपराध हो चारवटा। यो गर्ने व्यक्ति त अपराधी भइहाल्यो। यो चारवटा अपराध गर्नमा कसैले सहयोग गरेको छ त त्यो सहयोग गर्ने व्यक्ति पनि के हो त? अपराधी। उसलाई आफ्नो हतियार दिएछ, त्यसलाई लुकाएछ, उसलाई सहयोग गरेछ, त त्यो व्यक्ति पनि के हो त? अपराधी हुन्छ, उसलाई पनि सजाय पाउँछ। त यो पाँचवटा कुरालाई के हो त? पञ्च अपराध तोकिएको थियो। अनि यो अपराध गर्ने व्यक्तिलाई पञ्चालीले सजाय दिँदैन थियो। यो के भएर त? फौजदारी अभियोग मानिन्छ। अनि यसको सजाय कसले गर्थ्यो त? यसको लागि एउटा अर्कै संस्था बनाएको थियो, सुल्ली। सुल्ली वा सोल। यो के हो त? पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने निकाय भनेको बुझ्नुहोस्। यो के हो त? जिल्ला अदालत जस्तै थियो। जस्तै कुनै पनि ठाउँमा कुनै अपराध हुन्छ भने प्रारम्भिक मुद्दा कसले हेर्छ? जिल्लाले हेर्छ। प्रारम्भिक मुद्दा कसले हेर्छ? जिल्ला। त्यस्तो अपराध गरेछ भने यो अपराध सिधै के हो त? सुल्ली वा सोलमा दर्ता हुन्छ। यसले फैसला गर्छ, यसले दण्ड सजाय तोकिदिने काम चाहिँ गर्छ। ठिक छ। ल, त्यो सुल्ली वा सोल थियो। अब सुल्ली वा सोलबाट कहिलेकाहीँ के हुन्छ? मुद्दाको फैसला हुन्छ जिल्ला अदालतबाट। तर के हुन्छ, कहिलेकाहीँ कोही कोही व्यक्ति के हुन्छ त? जिल्ला अदालतको फैसलाबाट सन्तुष्टि हुँदैन। हुनसक्छ नि, अपराधीलाई के हो त? उन्मुक्ति पाइहाल्यो, कमै सजाय पायो। त जो पीडित पक्ष हुन्छ उसले भन्छ होइन यो भएन, थप सजायको माग गर्छ। उसले कहाँ जान्छ? अब अर्को अदालतमा जान्छ। वा अपराधी गरेको छ, उसले भन्छ मलाई जबरजस्ती फसाइएको छ, मैले अपराध गरेको छैन, अनहकमा सजाय पाएँ। यदि चित्त बुझेन भने दुवैले के गर्छ? उसले के हो त? उच्च अदालत जान्छ, जिल्लाबाट भएन भने। त हामीले आज भन्छौँ नेपालमा 3 तहको अदालत छ, कति राम्रो न्यायिक व्यवस्था छ। आजभन्दा 2000 वर्ष पहिला यिनीहरूको पालामा त्यो सबै व्यवस्था थियो। यहाँबाट भएको कुनै पनि कुराबाट चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत थियो, त्यसको नाम थियो परमासन। परमासनमा के हुन्थ्यो त? न्यायिक निर्णय दिन बस्ने मन्त्री स्तरीय सभा, यसमा उच्च अधिकारीहरू बस्थ्यो, सभा बस्थ्यो। अनि यहाँबाट जुन फैसला भएन त्यो मुद्दा यहाँ आउँथ्यो, यहाँ फेरि त्यो उच्च अधिकारीहरूले के हो त? त्यो मुद्दालाई डिस्कस गर्थ्यो। अनि डिस्कस गरेर उनीहरूले फेरि यहाँबाट के हो त? न्याय दिन्थ्यो। त्यो यहाँबाट न्याय नपाएपछि यहाँबाट न्याय पाउँछ। त्यो चाहिँ उच्च अधिकारीहरूले हेर्थ्यो। अब यहाँबाट पनि न्याय सम्पादन भएपछि कसैको चित्त बुझेन भने ऊ कहाँ जान्थ्यो? अन्तरासन थियो, एउटा अर्को अन्तरासन थियो। अन्तरासन भनेको न्यायिक निर्णय दिन बस्ने राजाको सभा, यहाँ स्वयं राजा बस्थ्यो। अब अझ त्यहाँबाट पनि छलफल हुन नसकेको, चित्त नबुझेको ठुलो मुद्दाहरू छन्, त्यो गम्भीर मुद्दाहरू के हो त? अन्तरासनमा जान्थ्यो, जसमा स्वयं राजा के हो त? बस्थ्यो। अनि यहाँबाट के हो त? अन्तिम निर्णय हुन्छ। त कसैले अन्याय भयो भने के हो त? एक ठाउँमा अन्याय हुन्छ, सबै ठाउँमा अन्याय हुँदैन नि। त तीन तीन तहको यिनीहरूको पालामा पनि के थियो त? अदालत। अनि न्याय सम्पादन गर्नलाई यसरी काम हुन्छ। ठिक छ। त्यसपछि यिनीहरूको पालामा अग्रहार एउटा संस्था थियो। अग्रहार भनेको के हो त? शिक्षा सम्बन्धी कार्य गर्ने निकाय।
यिनीहरूले शिक्षाको महत्त्व दिएका थिए। अनि त्यही भएर शिक्षालाई हेर्नको लागि यिनीहरूकोबाट शिक्षाको अलग्गै महत्त्व छ। अनि त्यही भएर यिनीहरूले के गर्यो, शिक्षा हेर्नको लागि अलग्गै एउटा शिक्षा मन्त्रालय जस्तै कार्यालय खोल्दैछ, जसको कामै के हो त? शिक्षाको व्यवस्थापन गर्ने। यस्तो व्यवस्था थियो। यिनीहरूको पालामा भट्टा अधिकरण थियो। भट्टा अधिकरण भनेको के हो त? जात धर्मको रेखदेख हेर्ने काम गर्छ। पर्वहरू छ त्यो मनाउने नमनाउने यसको बारेमा के हो त? डिसिसन गर्ने, त्यसको लागि भट्टा अधिकरण थियो। विष्टि थियो, झरा सम्बन्धी कार्य गर्ने, श्रमको बन्दोबस्त गर्ने, होइन श्रम हुन्छ नि, काम गरिरहेको छ तलब भत्ता कति हुने, अनि कर्मचारीहरू छन् उनीहरूले तलब सुविधाहरू के दिने लगायतका सबै काम कसले हेर्थे त? यसले। त कर्मचारीको काम गर्ने मानिसहरूको तलब भत्ता, उनीहरूको श्रम शोषण नहोस् भन्ने त्यो सबै कुराको व्यवस्थापन गर्नको लागि एउटा विष्टि नामक संस्था पनि थियो। त्यसरी हेर्दाखेरि के देखिरहेछ, एउटा आधुनिक राज्यमा जे जे हुनुपर्छ सबै कुरा के हो त यिनीहरूको पालामा उपलब्ध छ। सबै व्यवस्थाहरू के हो त रहेको छ। सेवा दिनको लागि के हो त संस्थागत व्यवस्थाहरू पनि गरेको पाइन्छ। ठिक छ, यहाँ सम्झनु हो। ल अब कुरा आउँछ, सेवा त दिइरहेछ, कार्यालयहरू खोल्यो, अब के गर्नुपर्छ? कार्यालय सञ्चालन गर्नुपर्छ, यसमा कर्मचारी नियुक्ति गर्नुपर्छ, कर्मचारीले तलब भत्ता दिनुपर्छ, जनतालाई सुविधा दिनको लागि पनि त खर्च चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? रिसोर्स चाहियो। अब राज्यले यो सबै सेवा प्रदान गर्नको लागि रिसोर्स कहाँबाट लाउँछ? कहाँबाट लाउँछ? कहाँबाट? करबाट। त्यसो हामी पनि भन्छौँ सरकारको आम्दानी थोरै छ, सरकारको पसल थोरै छ, व्यापार छ, उसले पैसा कमाउँछ, कमाउँदैन। उसले के गर्छ? हामीले कमाइरहेको छौँ, हामी मध्येबाट सरकारले के गर्छ त? कर लिन्छ, अनि सबैबाट कर लिएर जम्मा गर्छ, जम्मा गरेर सबैको लागि के गर्छ त? काम गर्छ। यो कुरा उनीहरू पनि बुझे। अनि उनीहरू बुझेर के गरे? उनीहरू पनि राज्यमा के हो त विभिन्न प्रकारको करहरूको व्यवस्था गरे। ठिक छ, करको व्यवस्था गरे। करको व्यवस्था गर्दाखेरि एउटा मात्र करको व्यवस्था गरेनन्, धेरै प्रकारको कर लगाए। जसरी हेर्नुहोस्, हामीले के गर्छौँ, हामीले लगभग आफ्नो कमाइको आधी हिस्सा लगभग के गर्छौँ हामी कर तिर्छौँ, हामीलाई थाहा पनि हुँदैन। जति कमाउँछ नि स्यालेरी, त्यो स्यालेरीको लगभग के हो त आधी रकम हाम्रो करमा गइहाल्छ, ट्याक्समा जान्छ, हामीलाई थाहा पनि हुँदैन। तर के हो त सरकारले जसै कसैको 20,000 तलब छ भने 10,000 ट्याक्स लिँदैन एकैपटक, एकैपटक लिन्छ? लिँदैन। एकैपटक लिँदैन भने त के लाग्छ कि धेरै ट्याक्स लिइहाल्ने लाग्छ। तर एक्चुअलमा सरकारले त्यो 10,000 लिइहालिरहेको छ, हामीले थाहा पनि छैन। एकैपटक लिँदैन, पटक पटकमा लिन्छ, होइन? बुझ्नु भएन? अनि अलग अलग टपिकमा लिन्छ, होइन? पहिला भ्याट लिन्छ 13%, इन्कम ट्याक्स लिन्छ, सामाजिक सुरक्षा कर लिन्छ, एक्सर्साइज ड्युटी लिन्छ, सामान किन्नु भने भन्सार ड्युटी लिन्छ। त त्यसले के गर्दछ? बाँड्दैछ। अब बाँडिदिएपछि के हुन्छ, बिहान उठ्ने बित्तिकैदेखि लिएर राति सुत्ने बेलासम्म तपाईँ दिनभरि जे जति सामान प्रयोग गर्नुपर्छ सबैमा तपाईँले ट्याक्स दिनुपर्छ। तिर्नु भएको छैन? ब्रस गर्नु त टुथपेस्टमा पनि छ, टुथपेस्टमा के छ? मात्रै भ्याट छैन, भ्याट पनि छ, त्यसमा के छ? भन्सार पनि छ, बाहिरबाट आएको छ भने, बुझ्नु भएन? त्यो सबै छ। त अहिलेको सरकारले के गर्छ, एउटा मात्रै कर राख्यो भने के हुन्छ, एउटै कर धेरै भइहाल्छ, धेरै भएपछि मान्छेलाई के हुन्छ, टाउको दुखाइ भइहाल्छ। त्यति नै कर के हुन्छ अलग अलग टपिकमा लिएर मान्छेलाई थाहा पनि हुँदैन। त सरकारले के गर्छ, करको मात्रा कम गर्छ तर करको दायरा के गरिदिन्छ त बढाइदिन्छ। हो, यो कुरा उनीहरूले आजभन्दा 2000 वर्ष पहिला बुझिसक्यो। अनि त्यो कुरा बुझेर उनीहरूले के हो त एकै प्रकारको कर राखेन, राज्यमा धेरै प्रकारको करहरूको व्यवस्था गरे। अब उनीहरूको पालामा कस्ता करहरू थिए? त्यहाँ त्यस्तो कर उनीहरूको पालामा भए, जस्तै एउटा त्यो कर सामान्य कर हुन्थ्यो। सामान्य कर भनेको के हो त? वाणिज्यमा लाग्ने कर। वाणिज्य छ, व्यापार कसैले गरिरहेछ त व्यापारको आम्दानीमा लाग्ने करलाई के भन्यो त? कर भन्यो। त्यसपछि अर्को कर कसैले भनेको छ म त व्यापार गर्दिनँ, तँले भन्छ के भन्छ व्यापार गर्दिनँ त कृषि त गरिरहेछ नि, कृषिमा पनि कर लाग्यो। ल धान उमारिरहेछ भने धानै दे, धानै लिइहाल्थ्यो, ठिक छ। त्यो भयो के हो त कृषिमा लगाइने कर। कसैले भन्यो म त अब धान पनि उमार्दिनँ, म त पशु पालेको छु, गाई भैँसी, त्यो भन्छ यहाँबाट दुध दही त बेचिरहेछ नि, त्यसमा पनि कर लगाइदियो, त त्यसलाई भन्छ भोग कर। त्यसपछि भन्छ कसैले के हो त काठको सामग्री बनाइरहेछ होइन, फर्निचर बनाइरहेछ, त्यही बिक्री गरिरहेछ, त त्यसमा पनि कर लगायो, त्यसमा लगाइने करलाई के भन्यो त सिकर। त काठको सामग्रीमा लगाइने करलाई के भन्यो त सिकर। कसैले के हो त पसल खोलेर बसिरहेछ, त त्यसमा पनि लगायो अपन कर। पसलको दर्ता हुनुपर्छ, दर्ता गरेर त्यसको राजस्व तिर्नुपर्छ, रिन्युअल गर्नुपर्छ, त्यसलाई भन्यो अपन कर। त्यसपछि तैल कर थियो। तैल कर भनेको के हो त? तेलमा लगाइने कर। कसैले तेलको बिक्री गरिरहेछ, त्यसमा पनि लगाइदियो कर, तेल कर।
मल्ल युद्ध वा गोयुद्ध कर थियो, मल्ल युद्ध कर थियो, गोयुद्ध कर थियो, हैन? मल्ल युद्ध र गोयुद्ध करायो। अब मनोरञ्जनमा लगाइने कर, यसलाई भन्छ मनोरञ्जनमा। त मनोरञ्जन पनि गर्थ्यो, अहिले पनि छ। इन्टरटेनमेन्टमा ट्याक्स लगाउँछ सरकारले। सिनेमा हेर्न जानुहुन्छ नि, सिनेमाको टिकटमा हेर्नु होला, त्यहाँ लेखेको हुन्छ के हो त? Entertainment tax. त्यही अहिले सरकारले गर्छ, यिनीहरूले आजभन्दा 2000 वर्ष पहिला इन्टरटेनमेन्ट ट्याक्स लिन्थ्यो, ठिक छ। तर त्यो बेला इन्टरटेनमेन्टको साधन के थियो त? त्यो बेला इन्टरटेनमेन्टको लागि त्यो बेला के थिएन? सिनेमा हल त थिएन। त त्यो बेला के हुन्थ्यो? इन्टरटेनमेन्ट मान्छेले के बेलाबाट गर्थे? यो दुईवटा कुराबाट, मल्ल युद्ध र गोयुद्धबाट गर्थे। मल्ल युद्ध र गोयुद्ध भनेको के हो त? कुनै पनि ठाउँमा कुनै पर्वहरूको परेको बेला, कुनै धार्मिक अनुष्ठान हुँदाखेरि के हुन्थ्यो? मल्ल युद्ध हुन्थ्यो। मल्ल युद्ध भनेको के हो? मल्ल युद्ध भनेको के हो त? यसलाई भन्छ कुस्ती। कुस्ती हुन्छ। त कुनै कुनै ठाउँमा के हुन्थ्यो? कुस्तीको आयोजना हुन्थ्यो। अनि कुस्तीको आयोजना भएपछि त्यहाँ आयोजना हुन्थ्यो, मानिसहरू हेर्न जान्थे, इन्टरटेन हुन्थे। हो, त्यो इन्टरटेनमेन्टबाट उनीहरूले के हो त? आयोजकबाट कर लिन्थ्यो। बुझ्नु भएन? मेला लाग्दाखेरि के हुन्छ? कुनै ठाउँमा मेला लाग्छ नि गाउँहरूमा, त्यो मेला लाग्छ भने के हुन्छ? मेलाको एउटा समिति बन्छ पहिला। त्यो मेला समितिले के गर्छ? स्थानीय तहसँग, जस्तो वीरगन्जमा मेला लाग्यो भने यहाँ वीरगन्जको कुनै पनि ठाउँमा मेला लगाउनु पऱ्यो भने त्यसको लागि नगरपालिकासँग पहिला पर्मिसन लिनुपर्छ। नगरपालिकासँग पर्मिसन लिँदाखेरि उसले भन्छ यति एरिया दिइरहेको छु, यसको यति पैसा लिन्छु। त्यसको राजस्व बुझाउनुपर्छ 10,000, 20,000, 50,000। त्यति पैसा बुझाइसकेपछि उसले यो ठाउँ तपाईँलाई एलोट गर्छ। त्यसपछि प्रहरीसँग पनि तपाईँले अनुमति लिनुपर्छ कि हामी मेला लगाइरहेछौँ, हामीले सुरक्षा दिनु होला, उसले पनि दिन्छ। ल, यसै मेला लाग्छ, उसले पैसा लिन्छ। अब यसपछि के गर्छ मेला आयोजकले? के गर्छ? पसलवालासँग कन्ट्याक्ट गर्छ, हामी यहाँ मेला लगाउँदैछौँ, यति मान्छे जम्मा गर्छौँ, तपाईँले स्टल राख्नुहुन्छ भने राख्नुहोस्। यो सबै यसले लगानी गरेर छुट्याएको छ नि, यसले यिनीहरूसँग पैसा उठाउँछ आफ्नो फाइदाको लागि। अब पसलवालाले यहाँ स्टल लाउँछ, के को लागि लाउँछ? सामान बेच्नको लागि। यहाँ मान्छे आयो भने न सामान बिक्री हुन्छ उसको, मान्छे आएन भने के बिक्री हुन्छ? मान्छे कसरी लाउने? अब यहाँ मान्छे कसरी लाउने? त यहाँ के हो त? इन्टरटेनमेन्टको साधन दिने कि भन्छ। यहाँ कुस्ती भइरहेछ, खुब प्रचार गर्छ, सबै मान्छे कुस्ती हेर्न आइहाल्छ। हेर्न आउँछ कुस्ती, कुस्तीको पैसा लिँदैन, तर मान्छेलाई जम्मा गरिदिन्छ। मान्छे जम्मा गर्यो भने के न के त किनिहाल्छ यताबाट। हो, त्यो यिनीहरूको आम्दानी चलिहाल्यो। अनि यो कुस्तीको आयोजना हो, त्यसबाट के हो त? स्थानीय तहले पैसा लियो। बुझ्नुभएको भएन? हो, त्यो भएर हेर्नुहुन्छ नि, कोही ठाउँमा कन्सर्ट राखिदिन्छ, अरू कुरा राखिदिन्छ। त त्यहाँ के हो त? मान्छे घुम्न जान्छ, घुम्न जाने बेलामा यिनीहरूको पसल पनि चलिहाल्छ। ल, त्यसै गर्छ। यो कन्सेप्ट उनीहरूको पालामा थियो 2000 वर्ष पहिले। अनि यो कुस्ती हुन्थ्यो, कुस्ती आयोजकहरूबाट के गर्थ्यो त? पैसा उठायो। अहिले गोयुद्ध कर भन्छ। गोयुद्ध कर भने के हो त? गोरु जुधाउने। कहिलेकाहीँ के हुन्छ, कुस्ती नभए कुस्ती त मान्छे लड्छ। कहिलेकाहीँ के हो त, केही कति ठाउँमा के हुन्छ, गोयुद्ध हुन्छ। गोयुद्ध भनेको गोरु जुधाउने वा साँडे जुधाउने। एउटा गाउँमा के हुन्थ्यो, साँडे राखेको हुन्थ्यो, अर्को गाउँको पनि साँडे हुन्थ्यो, एक ठाउँमा लिएर आउँथ्यो यस्तै मेलाहरूमा लडाउने, कुन गाउँको साँडे जित्छ, होइन, बुल फाइटिङ जस्तो। त त्यो गरायो, भेडा लडाउँछ, त्यस्तो कुराहरू, त्यस्तो गरेर पनि इन्टरटेनमेन्ट हुन्छ। ठिक छ, अहिले पनि चलन छ। अहिले पनि के हुन्छ, धेरै ठाउँमा के हुन्छ, यो तिहारको भोलिपल्ट, लक्ष्मी पूजाको भोलिपल्ट के हुन्छ, गोवर्धन पूजा हुन्छ। अनि त्यो गोवर्धन पूजाको दिन धेरै ठाउँमा के हुन्छ, गोरु जुधाउने चलन पनि छ, अरू जिल्लामा पनि छ, होइन, धेरै जिल्लामा छ। ठिक छ, त त्यहाँ के हो त, यसको आयोजनाहरू चाहिँ हुने गर्छ, बुझ्नुभयो? त त्यसबाट मानिसहरू इन्टरटेन हुन्थे, त्यो इन्टरटेनमेन्टमा पनि उनीहरूले के लगाए त, कर लगाए, बुझ्नुभयो? बुझ्नुभएको भएन? ल, त्यसरी हेर्दाखेरि के भयो, उनीहरूले राज्य सञ्चालन गर्नको लागि रिसोर्स चाहिन्छ, त्यो रिसोर्स व्यवस्थापन गर्नको लागि उनीहरूले राज्यमा के गर्यो त, विभिन्न प्रकारको करहरू लगाइदिए। अनि यी करहरूबाट के हो त, उनीहरूले पैसा उठाउँथे, अनि त्यसपछि राज्यको नागरिकहरूको लागि सेवाहरू के गर्थे त, उपलब्ध गराउँथे। ठिक छ। यसपछि अरू पनि काम गरे, अरू काम के गरे उनीहरूले भने, जस्तै यो सेवा अब दिनु पर्यो जनतालाई, त राज्यमा के हुनुपर्छ, कर्मचारी चाहिन्छ नि अब सेवा प्रवाह गर्नलाई। त कर्मचारी चाहियो भने सबै कर्मचारी एक एक किसिमको एक एक तहको त हुँदैन, विभिन्न प्रकारको कर्मचारी चाहियो, खरिदार चाहियो, सुब्बा चाहियो, होइन, राजस्वको कर्मचारी चाहियो, प्रहरी चाहियो, शिक्षक चाहियो, चाहियो चाहिएन, न्यायको न्यायाधीश चाहियो। त्यसरी मल्टिपल किसिमको कर्मचारी चाहिँ आवश्यक पर्छ। त उनीहरू पनि राज्यमा के हो त, यो सबै कुरालाई व्यवस्थापन गर्नको लागि राज्यमा के गर्छ त, विभिन्न प्रकारको पदहरू सिर्जना गरेको थियो। अनि त्यो विभिन्न पद सिर्जना गरेर सबैलाई के हो त, अलग अलग कार्यहरू दिएका थिए।
त लिच्छवी कालमा के हो त व्यवस्था गरिएको केही प्रमुख पदहरू थिए। त्यो उनीहरूको पालामा व्यवस्था गरेको पदहरू के के थिए? त्यसो पदहरू हेर्नुहोस्, के के पद हुन्थ्यो त। पदहरूमा जस्तै हेर्नुहोस्, एउटा हुन्छ महासामन्त। महासामन्त भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीको नियुक्तिको व्यवस्था थियो। राजाले एक्लै चलाउँदैन थियो, राजाले के गर्थ्यो? प्रधानमन्त्री नियुक्ति गरिदिन्थ्यो प्रशासनिक काम हेर्नलाई। अनि त्यो प्रधानमन्त्रीलाई के भन्थ्यो? महासामन्त भनेर चिनिन्थ्यो। त त्यो बेला एउटा पद थियो, पद भनेको के हो त? महासामन्त भन्छ। महासामन्त भनेको के हो त? प्रधानमन्त्री। त्यसपछि महासर्वदण्डनायक हुन्थ्यो। महासर्वदण्डनायक भनेको के हो त? प्रधान न्यायाधीश, होइन, चिफ जस्टिस। अर्को अमात्य हुन्थ्यो। अमात्य भनेको मन्त्री स्तरीय अधिकारी, मन्त्रीहरूलाई अमात्य भन्थ्यो। मन्त्रीहरूलाई मन्त्री नभनेर के भन्थ्यो त? अमात्य भन्थ्यो। युवराज भन्ने टर्म थियो। युवराज भनेको भावी राजा भनेको यिनीहरूको पालादेखि व्यवस्था भयो कि राजाले आफ्नै जीवनकालमा के गर्नुपर्छ त? आफ्नो उत्तराधिकारी तोकिदिनुपर्छ कि अब म पछि राजा को बन्छ। जो राजा बन्ने व्यक्ति हुन्थ्यो त्यसलाई भन्थ्यो के हो त? युवराज। यिनीहरूको पालामा सर्वदण्डनायक पद थियो, जो चाहिँ के थियो त? न्यायाधीशलाई भन्थ्यो सर्वदण्डनायक। महाबलाध्यक्ष हुन्थ्यो। महाबलाध्यक्ष भनेको के हो त? प्रधान सेनापति। गल्मिक हुन्थ्यो। गल्मिक भनेको के हो त? सेनानायक, जो सेनाको प्रमुख हुन्थ्यो। प्रशासक अधिकृत हुन्थ्यो, जो कार्यालय प्रमुख हुन्थ्यो। कार्यालय हुन्छ नि, कार्यालयको प्रमुखलाई के भन्छ? प्रशासक अधिकृत। अहिले पनि भन्छ प्रमुख प्रशासकीय अधिकृत, होइन? त त्यो बेला के हुन्थ्यो? कार्यालय प्रमुखलाई अधिकृत भन्ने चलन थियो, आज पनि छ। सिपाही हुन्थ्यो। सिपाहीले के भन्थ्यो? भट्ट भन्थ्यो। सिपाहीले के भन्थे? भट्ट। सिपाही भन्ने टर्मले के भन्थ्यो? भट्ट भन्थ्यो। अनि त्यसपछि अर्को थियो भट्टनायक हुन्थ्यो। भट्टनायक भनेको के हो त? सेना अध्यक्ष। बलाध्यक्ष हुन्थ्यो। बलाध्यक्ष भनेको के हो त? सेनापति, होइन? प्रधान हुन्थ्यो। प्रधान भनेको के हो त? ग्राम प्रशासन, गाउँको प्रमुख जो हुन्थ्यो नि, भन्यो नि पञ्चाली। त पञ्चालीमा जो व्यक्ति प्रमुख हुन्थ्यो त्यो व्यक्तिलाई के हुन्थ्यो? प्रधान भन्थ्यो, होइन? ग्राम प्रशासन। एउटा सामन्त पद हुन्थ्यो। सामन्त भनेको के हो त? प्रशासक हुन्थ्यो। जस्तै जिल्ला थियो, जिल्लाको प्रमुख को हुन्छ? सामन्त हुन्थ्यो। अहिले के हुन्थ्यो? सिडिओ हो। त त्यस्तो सिडिओ लेभलको कर्मचारी पनि राखेको थियो, जसलाई के भन्थ्यो त? सामन्त भन्थ्यो। व्यापारीहरू हुन्थ्यो। साधारण व्यापारीलाई वाणिक भन्थ्यो। वाणिकबाट वाणिज्य आएको छ, त्यही भएर वाणिक भन्थ्यो। अनि जो व्यापारीहरूको नेता हुन्थ्यो उसले के भन्थ्यो? सार्थवाह भन्थ्यो। व्यापारी नेताले के भन्थ्यो? सार्थवाह, होइन? जसो हुन्छ नि उद्योग वाणिज्य सङ्घको प्रमुख हो त। त्यसो व्यापारिक सङ्गठन पनि थियो यिनीहरूको पालामा। अनि तिनीहरूले के भन्यो त? सार्थवाह भन्थ्यो। ढुटक हुन्थ्यो। ढुटक भनेको शाही घोषणा के हो त? गर्ने व्यक्ति। ढुटक भनेको एउटा कर्मचारी हुन्थ्यो जसले के गर्थ्यो? राजाको केही के हो त? घोषणाहरू छन्, अनि त्यो घोषणाले के गर्थ्यो? अर्को अर्को ठाउँसम्म प्रयास गएर सबै ठाउँमा पढेर बताउँथ्यो, राजाको यो घोषणा आएको छ, सरकारको यो अब सूचना आएको छ, यो बताउँथ्यो। अहिले पो हाम्रो के हो त? फेसबुक र ट्विटर छ, फटाफट सरकारले बताइदिन्छ, सबैको पकेटमा गइहाल्छ। तर त्यो बेला त्यो व्यवस्था नभएको बेला के हो त? मान्छे पठाउँथ्यो। अनि त्यो मान्छेले गएर के हो त? त्यो सूचना सरकारको फरमान पढेर के हो त? सुनाउँथ्यो। त्यसलाई भन्छ ढुटक। भट्टारक थियो, राजाको निजी सचिव, राजाको पर्सनल असिस्टेन्ट हुन्थ्यो, होइन, सेक्रेटरी। त्यसलाई के हुन्थ्यो? निजी सचिवलाई के हो त? भट्टारक भन्थ्यो। पीठा अध्यक्ष हुन्थ्यो, राजगद्दीको निरीक्षण गर्ने मुख्य व्यक्ति वा पीठाध्यक्ष पनि के हो त? कुनै पनि सभाको जो अध्यक्ष हुन्थ्यो, सभाको आयोजना गर्ने जो व्यक्ति हुन्थ्यो, कुनै ठाउँमा सभा भइरहेछ नि, गोष्ठी भइरहेछ, त्यसको प्रमुखलाई के हुन्थ्यो? पीठाध्यक्ष। महाप्रतिहार थियो, राजगद्दी सम्बन्धी काम गर्ने मुख्य व्यक्ति, जसले राजगद्दीको राजाको सबै कामहरूको व्यवस्था गर्थ्यो। तिमलक थियो, सिँचाइ गर्ने कुलो, सिँचाइ गर्नले नहर बनाउनु पर्यो, कुलो बनाउनु पर्यो, त्यो काम कसले गर्थ्यो? तिमलकले। राजस्व प्रशासन हेर्नेलाई के हुन्थ्यो? उमराव भन्थ्यो। उमराव पद थियो जसले के हुन्थ्यो? राजस्वको प्रशासनको काम हेर्थ्यो, ट्याक्स अफिसर बुझ्नुहोस्, होइन, त्यो हुन्थ्यो। चरिदार थियो। चरिदार भनेको के हो त? अनुसन्धान गर्ने अधिकृत। कुनै अपराध भएछ, कुनै घटना घटेछ, त्यसको अनुसन्धान हुन्थ्यो, इन्भेस्टिगेसन। अनि त्यो इन्भेस्टिगेसन गर्ने अधिकृतले के भन्थ्यो? चरिदार। केन्द्रमा बस्ने जनताले के भन्थ्यो? पर। जो सेन्टरमा बसिरहेको छ, सहरमा बसिरहेको छ, तिनीहरूलाई पर भन्थ्यो। जो गाउँमा बसिरहेको छ त्यसले भन्थ्यो जनापद, होइन, यो ज ना हुन्छ, जनापद हुन्छ। त गाउँमा बस्ने जनतालाई के भन्थ्यो? जनापद। अनि सहरमा बस्ने जो जनताहरू छ त्यसलाई के भन्थ्यो त? पर भन्थ्यो, होइन, यिनीहरू परहरू हुन्, हुन्छ नि सहरियाहरू। अनि गाउँको मान्छेलाई के भन्थ्यो त? जनापद भन्थ्यो। त्यसरी के हो त भन्ने चलन चाहिँ थियो। त्यसरी हेर्दाखेरि उनीहरूले के गरे? राज्य सञ्चालन गर्नको लागि कार्यालयहरूको व्यवस्था गरे, दण्ड सजायको व्यवस्था गरे, कर्मचारीहरूको व्यवस्था गरे, अनि स्रोत जुटाउनको लागि के हो त?
राजस्व सम्बन्धी व्यवस्था गरे। यी सबै व्यवस्था गरेर उनीहरूले के हो त शासन चलाउँथे। त्यसरी हेर्दाखेरि के देखिन्छ, एउटा आधुनिक राज्यमा जे जे हुनुपर्छ त्यो सबै कुरा के हो त यिनीहरूको पालामा के भइरहेछ त उपलब्ध छ, उपलब्ध छ नि। र यिनीहरूको शासन शासकीय दृष्टिकोणले सबै तरिकाले के थियो त सन्तुलित थियो, ठिक छ। अनि त्यही भएर यी सबै सन्तुलित भएको हुनाले यिनीहरूको शासन अवधिलाई के भन्छ नेपालको इतिहासको स्वर्णयुग भन्छ, golden period of Nepalese history भनेर चिनिन्छ, ठिक छ। ल यहाँ सम्झनुभयो त यो सबै के हो उनीहरूको शासकीय व्यवस्थाहरू, ठिक छ। अब यसपछि हेर्नु भने यिनीहरूको पालामा केही महत्त्वपूर्ण राजाहरू पनि भए। अब यिनीहरूको शासन 800 वर्ष रह्यो, अनि त्यो 800 वर्षमा के हो त यिनीहरूको पालामा थुप्रै राजाहरू समेत पनि भए। अब त्यो राजाहरूले यसको अलावा आफ्नो पालामा फेरि अलग अलग नयाँ नयाँ सुधारको कार्यहरू पनि गरेको पाइन्छ, ठिक छ। त अरू सुधारको कार्यहरू गरे भने यिनीहरूको पालामा अब को को राजा भए, अब सबै राजा हामीले जरुरी चाहिँ छैन, त्यसमध्ये केही महत्त्वपूर्ण राजाहरू छन् जसको पालामा केही इम्पोर्टेन्ट कामहरू भएछ। त त्यही महत्त्वपूर्ण राजाहरू अनि तिनीहरूको पालामा भएको केही कामहरू, के के कामहरू भएछ त्यसको बारेमा हामीले के गर्नुपर्छ त जान्नुपर्छ, ठिक छ। अब त्यो कुरा हामी एक एक गरेर हेरौँ, ठिक छ। ल अब राजाहरूको बारेमा, तिनीहरूको पालामा टोटल कतिजना राजा भए यो कुरा कहीँ पनि लेखिएको चाहिँ छैन, तैपनि यिनीहरूको पालाको के महत्त्वपूर्ण राजाहरू छन् त्यसको बारेमा हेर्छौँ। यिनीहरूको पालाको महत्त्वपूर्ण राजामा एउटा राजा आउँछ के हो त मानदेव आउँछ, मानदेव आउँछ। हिजो त हामीले पढिसक्यौँ नि यिनीहरूको प्रथम राजा कसलाई भन्छ? जयदेव प्रथमलाई। अन्तिम राजा के हो? जयकामदेवलाई भन्छ। र अर्को यिनीहरूको संस्थापक राजा भनेर कसलाई चिन्छ त? के हो त? सुपुष्पदेवलाई भनिन्छ। तीनवटा राजा त त्यही भइहाल्यो। अब यसको अलावा यिनीहरूको पालामा अरू राजा एउटा आयो के हो त? मानदेव। मानदेव महत्त्वपूर्ण राजा आउँछ, ठिक छ। हेर्नु, यिनले भन्छ राजा जयदेवको पशुपति अभिलेख अनुसार यिनलाई लिच्छवीको 39औं राजा भनेको छ। त राजा जयदेवले के गर्थे, एउटा रेकर्ड बनाएको छन्, अनि त्यो रेकर्डमा यिनलाई के हो त 29औं नम्बरको राजाको 39औं राजाको रूपमा के हो त चित्रण गरिएको छ। यिनी 39औं थियो भनेर भन्छ। तर उनको के हो त अभिलेखमा के भन्छ भने एउटा कुरा के छ भने कि राजाहरूको नामै लेखेको छ। त्यहाँले चाहिँ एक नम्बरको राजाले यो यो काम गरे, दुई नम्बरको राजाले यो यो काम गर्ने, पाँच नम्बरकोले यो यो काम गर्ने, 39 नम्बरको यो यो काम गर्ने। त यहाँ के हुन्छ, 39औं नम्बरको राजाले जे काम गरे त्यो काम कोसँग मिलिरहेछ त मानदेवसँग। त्यही भएर अनुमान गरेछ यो 39औं राजा मानदेव हुनुपर्छ। तर त्यसमा के छैन त ड्युरेबिलिटी छैन, विश्वसनीयता छैन। तैपनि यो जानिराख्नु होला, पशुपति अभिलेख अनुसार कति राजा मानिन्छन् त 39औं मानिन्छ जान्ने। अब हेर्नुहोस्, यी मानदेव थिए, यिनको जन्म कहिले भयो? विक्रमसम्म 501मा जन्म भयो। यिनी के हो त विक्रमसम्म 521देखि लिएर के हो त 562सम्म 41 वर्ष के भयो त यिनी राजा बन्यो। 41 वर्ष यिनको शासन रह्यो। यिनको बुवाको नाम थियो धर्मदेव, आमाको नाम थियो राज्यवती, राज्यवती थिए। यिनको के हो त रानीहरू थिइन् तीनजना, जसको नाम थियो के हो त श्री भोगनी, एउटाको गुणवती, एउटाको क्षेम सुन्दरी। त तीनजना रानी थिइन् हैन, श्री भोगनी, गुणवती र क्षेम सुन्दरी गरेर के हो त तीनजना रानी थिइन्। यिनका एकजना छोरा थिए महिदेव र छोरी थिइन् विजयावती, विजयावती नामक एकजना छोरी पनि थिए, ठिक छ। यिनको पालामा नेपाल राज्य कहाँसम्म थियो? पूर्वमा कोशी नदीसम्म। भनेको यिनको पालामा नेपाल राज्य के हो त काठमाडौँमै सीमित नभएर काठमाडौँबाट विस्तार भएर कहाँसम्म पुगेको थियो त पूर्वमा कोशी नदीसम्म हैन, सुनसरीसम्म बुझ्नुहोस्। अनि पश्चिममा के हो त गण्डकी नदी पारी मल्लपुरीसम्म। गण्डकी नदी भनेको के हो त नारायणी नदी, त त्यो भरतपुरभन्दा उता नवलपरासीसम्म यिनको शासन के हो त पुग्यो। यिनको पालामा शासन काठमाडौँमै सीमित नभएर के हो त यिनको पालामा शासन के भयो थियो त विस्तार भयो थियो, एक्सपान्ड भयो थियो। अनि पूर्वमा कोशी नदीसम्म भने पश्चिममा के हो त गण्डकी नदीसम्म के हो त पुगेको थियो, ठिक छ। यो सबै पुगेको थियो। यिनी राजा बनेपछि यिनी के गरे? मुद्रा चलाए। नेपालको इतिहासमा पहिलो पटक मुद्रा चलाउने, करेन्सी चलाउने, पैसा चलाउने राजा को हुन् त मानदेव। यिनले पैसा चलाएको थियो र यिनले चलाएको पैसाको नाम के थियो? मनाङ। मनाङ नामक के हो त पैसा चलायो। अनि त्यो मनाङमा मनाङ पैसा हुन्थ्यो, त्यो पैसामा के लेखिएको थियो? श्री नमाङ, श्री नमाङ र श्री भोगनी भनेको त्यो पैसा चलाए, पैसामा के लेखिएको हुन्थ्यो? पैसामा लेखिएको हुँदैन केही कुरा। त त्यहाँ लेखेको थियो श्री नमाङ वा श्री भोगनी लेखेको थियो। श्री भोगनी को थिइन्? उनकी रानीको नाम थियो। त भन्छ आफ्नो रानीको नामबाट मुद्रा चलाउने राजा को हुन्? मानदेव। नेपालमा पहिलो मुद्रा चलाउने पनि के हो? मानदेव।
र त्यो मुद्रा पनि के हो त? उनले आफ्नो रानीको नामबाट चलाएको थिए, श्री भोगनी नामबाट। ठिक छ। त आफ्नो रानीको नामबाट मुद्रा चलाउने राजा को हुन् त? मानदेव। ठिक छ। र यो मुद्रा उनले चलाएको थिए केबाट बनेको थियो त? तामाबाट। तामाबाट बनेको मुद्रा चलाए अनि त्यसको नाम के हो त? मनाङ। अब तपाईँलाई मनाङ कसले चलाए यो सोध्दैन, किनकि यो सजिलो छ, मनाङ मानदेवले चलाए, उनकै नामबाट छ। तर यो के हो त? यहाँ सोद्धाखेरि के सोध्छ? श्री भोग्ने अङ्कित मुद्रा कसले चलाए यो सोध्छ, वा आफ्नो रानीको नामबाट मुद्रा चलाउने राजा को हुन् भनेर सोध्छ। यो याद राख्नु। त्यसपछि यिनी के गरे? दरबार बनाए। यिनको दरबारको नाम के भयो त? मानगृह, प्यागोडा शैलीमा, होइन? कुन शैलीमा त? प्यागोडा शैलीमा उनले के हो त? दरबार बनाए, होइन? उनले एउटा मन्दिर पनि बनाए। उनले बनाएको मन्दिर के हो त? चाँगु नारायणको मन्दिर। चाँगु नारायणको मन्दिर बनाए। उनले बनाएको दरबार आज छैन, तर उनले बनाएको के हो त? चाँगु नारायणको मन्दिर आजसम्म पनि के हो त? जीवित छ, अहिले पनि जीवित छ। यसबाट के हो त? उनले बनाएको मन्दिर आज पनि छ भने के हो त? यिनी राजा बनेको कुरा के गर्छ त? प्रमाणित गर्छ। कुरा बुझ्नुभयो? अनि यो मन्दिर एकदम अलङ्कृत मन्दिर छ, राम्रो छ। र आजसम्म पनि के हो त? यो कति वर्ष भयो? कम्तीमा के हो त? 1500 वर्ष भइहाल्यो, होइन? 1500 भन्दा बढी वर्ष भयो, 1600 वर्ष हुन लाग्यो। त 1500 वर्ष पहिला बनाएको मन्दिर आजसम्म पनि के हो त? जीवित छ। अनि यो मन्दिर के छ त? नेपालको लागि मात्रै इम्पोर्टेन्ट नभएर पुरै विश्वको लागि इम्पोर्टेन्ट छ। योलाई के गरेको छ त? विश्व सम्पदा सूचीमा पनि के गरेको छ त? सूचीकृत गरेको छ। सूचीमा सूचीकृत छ, सूचीकृत छ। वर्ल्ड हेरिटेजमा पनि, वर्ल्ड हेरिटेज साइटमा यसलाई सूचीकृत गरेको छ। यो कहिले त? 1979मा, 1979मा यसलाई के हो त? विश्व युनेस्कोले यसलाई के हो त? विश्व सम्पदा सूचीमा यो मन्दिरलाई राखिदिएको छ। त यो मन्दिर उनको पालामा बन्यो, आजसम्म पनि के हो त? जीवित छ। र नेपालको लागि मात्रै इम्पोर्टेन्ट नभएर यो के हो त? पुरै विश्वको लागि इम्पोर्टेन्ट छ। विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ, वर्ल्ड हेरिटेज साइटमा छ। ठिक छ। यो भन्नु कुरा बुझ्नुभयो? यिनलाई के भन्छ? नेपालको पहिलो प्रमाणित राजा भन्छ। नेपालको पहिलो प्रमाणित राजा, he is the first certified king of Nepal. नेपालको पहिलो सर्टिफाइड राजा हो। योभन्दा पहिला जति पनि राजाहरूको बारेमा हामीले पढ्यौँ, उनीहरू राजा बनेको होलान् भनेर कथाको रूपमा पढ्यौँ, त्यसको कुनै पनि प्रमाण चाहिँ छैन। तर यिनी राजा बनेको प्रमाण छ, होइन? त्यो प्रमाण भनेको के हो त? चाँगु नारायणको मन्दिर आजसम्म पनि छ, होइन? र त्यो चाँगु नारायणको मन्दिरमा त्यहाँ के गरेको छ? शिलालेख लेखिएको छ। अनि त्यो शिलालेख के हो त? आज पनि उपलब्ध छ, जसमा के हो त? यिनीले बनाएको कुरा के हो त? पुष्टि हुन्छ र यिनी राजा बनेको कुरा पनि पुष्टि हुन्छ। त त्यही भएर यिनले के भन्छ? नेपालको इतिहासको पहिलो प्रमाणित राजा। ठिक छ। जस्तो हामी भन्छौँ नेपालको पहिलो राजा को हुन्? त नेपालको पहिलो राजा को हुन्? त म त भुक्तमान। पहिलो राजा को हुन् त? भुक्तमान। ठिक छ। गोपाल वंशको पहिलो राजा हुनुहुन्थ्यो भुक्तमान। उनी के हो त? नेपालको पहिलो राजा। नेपालको पहिलो प्रमाणित राजा भन्छ भने को हो? यो मानदेव। उनी राजा बनेको कुरा त कथामा छ, त्यसको प्रमाण चाहिँ छैन। तर यिनी राजा बनेको कुरा के हो त? प्रमाण छ। त्यही भएर यसलाई के भन्छ त? He is the first certified king of Nepal भन्छ। ठिक छ। अर्को भन्छ नेपालको इतिहासमा आफ्नो 3 पुस्ते विवरण प्रस्तुत गर्ने नेपालको पहिलो राजा को हुन्? यिनी हुन्। यिनले के गरे? नेपालमा पहिलो पटक यो राजा बने जसले के गर्दा आफ्नो 3 पुस्ते विवरण पनि प्रस्तुत गरेका छन्। 3 पुस्ते विवरणमा उनले के गरे? आफ्नो बुवा आमाको नाम दिए, होइन? योभन्दा पहिला कुनै पनि राजामा हामीले के हो त? उसको बुवाको नाम के थियो, आमाको नाम के थियो पढेको छैन। त्यसपछि उसले आफ्नो विवरण दिए, आफ्नो डिटेल, आफ्नो के हो त श्रीमतीहरूको डिटेल, दोस्रो पुस्ता, छोराछोरीको विवरण पनि दिए। त त्यही भएर 3 पुस्ताको नेपालको इतिहासमा आफ्नो 3 पुस्ते विवरण प्रस्तुत गर्ने नेपालको पहिलो राजा को हुन् त? मानदेव। अर्को मानदेवलाई के भन्छ? नेपालको पहिलो राजा मानदेव भने जसको पालामा के हो त? जसको पालादेखि नेपालमा के हो त? तिथिमिति सहितको के हो त? इतिहास भेट्छ। नेपालमा तिथिमिति सहितको इतिहास कसको पालादेखि भेट्यो त? मानदेवको पालामा। योभन्दा पहिला कुनै पनि राजाहरूको पढ्दाखेरि हामीले उसको जन्म कहिले भयो, कहिले राजा बने, यो कुरा कहीँ पनि देखेको छैन। यिनको पालादेखि नै के हो त? डेट आइरहेछ अब। ठिक छ। नेपालमा तिथिमिति सहितको इतिहास कसको पालादेखि भेटियो त? मानदेवको पालादेखि तिथिमिति सहितको इतिहास पनि भेटेको छ। ठिक छ। यो सबै यिनको पालामा भएका कुराहरू। यिनले आफ्नै आमालाई सती जानबाट के हो त? रोकेका थिए। यिनको त्यो बेला के हो त? सती प्रथा थियो। सती प्रथा यिनले मन पर्दैन, अनि त्यही भएर यिनले सती प्रथालाई अन्त गर्न चाहन्थे। तर के हो त? त्यो सती प्रथा समाजमा यति जरो गाह्रो बसेको थियो, हटाउन सकिएन। यिनले के गरे? कम्तीमा आफ्नै आमालाई सती जान चाहिँ दिएन। आफ्नो आमालाई सती जानबाट के हो त? बचाएको थियो, रोकेका थिए, होइन?
त पुरै सती प्रथा अन्त त भएन, तर आफ्नै घरबाट यिनले सुरुवात गर्यो कि ल मेरो आमाले म जान चाहिँ दिन्न, उनको बुवाको मृत्यु भएपछि। त सती प्रथालाई अन्त गर्न प्रयास गरेका थिए, कम्तीमा आफ्नै आमाले सती जान चाहिँ दिएन। यिनले बासुकी नागको पूजाको चलन चलाए। यिनले एउटा चलन चलाए पूजाको, बासुकी नागको पूजाको चलन चलाए। बासुकी नाग भनेको बुझ्नुहुन्छ? किताबहरूमा के लेख्दैछ भने नाग र बासुकीको पूजा चलाए। नाग र बासुकी लेख्दैछ, नाग र बासुकी भन्नाले के बुझ्नुहुन्छ? नाग अलगै बासुकी अलगै, तर एक्चुअलमा त्यो हुँदैन, बासुकी नाग हुन्छ। बासुकी नाग भनेको हो त? शिवको घाँटीमा हुने नागलाई के भन्छ? बासुकी नाग भन्छ। त्यसले भने शिवको त पूजा त गर्नुपर्छ, सँगसँगै के गर्नुपर्छ? शिवको घाँटीमा हुने त्यो नागको पनि पूजा गर्नुपर्छ। अनि त्यो बासुकी नागको पूजाको पनि यिनले चलन चलाए, ठिक छ, त्यो चलन चलाए। र अर्को के गर्ने, विजय रथ यात्रा मनाउने चलन चलाए, विजय यात्रा मनाउने चलन चलाए। विजय यात्रा भन्छ नि, जस्तो कुनै ठाउँ जित्यो भने त्यसको उत्सव मनाउने यो चलाए। किनकि यिनको पालामा के भयो, नेपाल राज्य काठमाडौँमै मात्र सीमित नभएर अरू ठाउँमा भए यिनले थुप्रै राज्यहरू जितेका थिए। अनि त्यो जितेपछि त्यो जितको खुसी मनाउनुलाई के हो त, विजय यात्रा मनाउने चलन पनि चलाए, ठिक छ। र यिनले भन्थ्यो के हो त, शास्त्र जान्ने जनतालाई आफ्नो परिवारको सदस्य चाहिँ ठान्थ्यो। जो व्यक्तिले के गर्छ, शास्त्र जानेको छ, शास्त्र जान्नुको मतलब के हो, पढे लेखेको हुनु। त्यो पढाइ नै के हुन्छ, शास्त्र पढाइ हुन्छ। त जो मान्छेले के गर्छ, पढे लेखेको छ, शास्त्र जानेको छ, त्यस्तो व्यक्तिलाई आफ्नो परिवारको सदस्य ठान्थ्यो। उनले दरबारमा राख्थ्यो, दरबारमा यसो स्पेसल भ्यालु दिन्थे, होइन, आफ्नो परिवारको सदस्य जस्तो के हो त मान्यता दिन्थे। त त्यही भएर यिनले के हुन्छ, यिनको पालामा के भयो, पढे लेखेको शिक्षित व्यक्तिको सम्मान हुन्थ्यो, सम्मान भइरहेछ नि। अनि त्यही भएर के हो त, यिनले पढे लेखेका व्यक्तिहरूलाई, शिक्षित व्यक्तिलाई के हो त, सम्मान पनि गर्थे, ठिक छ। यो सबै के हो त, मानदेवको पालामा भएका कुराहरू, ठिक छ। त शास्त्र जान्ने मानिसलाई, जनतालाई के हो त, आफ्नो परिवारको सदस्य ठान्ने राजा को थिए त, मानदेव थिए, होइन। मुद्रा पनि चलाए, चामुण्डाको मन्दिर निर्माण गराए, आफ्नो के हो त एउटा भवन पनि बनाए, दरबार जसको नाम राखे के हो त मानगृह, मानदेवको गृहको रूपमा बनाए। अनि उनले के हो त, चामुण्डाको मन्दिर बनाए, कुन शैलीमा छ त, प्यागोडा शैलीमा छ, यो बनाए, जुन आजसम्म पनि जीवित छ, ठिक छ। ल यहाँ सम्झनुभयो, यी सबै के हो त मानदेवका कुराहरू, ठिक छ, बुझ्नुभयो। ल मानदेव पछि अब अर्को त्यस्तै अर्को एकजना महत्त्वपूर्ण राजा छन्, के हो त अंशुवर्मा। अब अर्को राजा को छन् त अंशुवर्मा। अंशुवर्मा के हो त, मानदेव पछि लगत्तै राजा बनेका व्यक्ति होइनन्। मानदेव पछि लगत्तै यिनी राजा बनेको होइन, पछि बनेका छन्। तर यो के हुन्, इम्पोर्टेन्ट राजा हुन्, इम्पोर्टेन्ट राजाको रूपमा रहेका छन् अंशुवर्मा। अब अंशुवर्माको बारेमा हेरौँ, अंशुवर्मा को थिए, यिनको पालामा के के भयो त। अंशुवर्माले के भन्छ, अंशुवर्मा के थिए, लिच्छवी वंशमा शासन गरे, तर यिनी लिच्छवी वंशका थिएन, लिच्छवीका थिएन, यिनी ठकुरी वंशका थिए, पश्चिमका। त लिच्छवी वंश तपाईँले भन्छ, लिच्छवी वंशको नभएर पनि लिच्छवीको पालामा शासन गर्ने राजा को हुन्, अंशुवर्मा, ठिक छ। नाममा यिनी के थिए त, अंशुवर्मा। त लिच्छवीको नभएर पनि लिच्छवीको पालामा शासन गर्ने व्यक्ति को हुन् त, अंशुवर्मा। त अब अंशुवर्मा थिए को त, हेर्नुहोस् अंशुवर्मालाई के हुन्छ, यिनी राजा जयदेव प्रथमका ज्वाइँ थिए, भनेको राजा जयदेव प्रथम थिए, उनको एकजना भान्जी थिए, भान्जीका यिनी के थिए त, श्रीमान थिए। भनेको उनको भान्जीको विवाह अंशुवर्मासँग भयो। त त्यो हिसाबले के हो त, भान्जी छोरी सरह हुन्छ, छोरीको श्रीमान के हो त, ज्वाइँ। त यिनले के गर्यो भने आफ्नो ज्वाइँ भएपछि ज्वाइँले के हो त, आफ्नो दरबारमा ल्याएर राखे। ल ज्वाइँ पनि अब हाम्रो शासन छ, यहीँ बस्नु, ज्वाइँले राखे। अनि राखेपछि यिनले के गर्यो, सबभन्दा पहिला के हो त, प्रशासनिक कामको जिम्मा दियो। प्रशासन जति पनि छ मन्त्री बनाइदियो। अनि मन्त्री स्तरीय बनाएर यिनले के हो त, जिम्मेवारी दियो कि ल अब शासन व्यवस्थाले प्रशासनको काम तिमी हेर, यिनीलाई दियो। अनि यिनले दिएपछि यिनी के थिए, प्रशासक बने। प्रशासक बनेपछि यिनको प्रशासनिक काममा एकदम राम्रो दखल थियो, प्रशासनिक काम बहुत राम्रो तरिकाले गर्थ्यो। अनि प्रशासनिक काम राम्रो गरेपछि अब यहाँ के हुन्छ, दुईवटा कुरा आउँछ। एउटा कुराले भन्छ कि यिनको प्रशासनिक दखल बहुत राम्रो थियो, राम्रो काम गर्थे, जनतामुखी काम गर्थे, जनता खुसी थिए। त यसमा राजा शिवदेव प्रथम थिए, शिवदेव प्रथमका छोरा थिए उदयदेव। उनले आफ्नो छोरा उदयदेवलाई राजा नबनाइकन उनले के हो त, अंशुवर्मालाई राजा बनाइदिए कि भने मेरो छोराभन्दा बढी योग्य व्यक्ति यो व्यक्ति हुनुपर्छ। त्यो एउटा कथालाई यसरी भन्छ, उनले के हो त, शिवदेवले यिनको योग्यता हेरेर, यिनको क्षमता हेरेर यिनले के हो त, राजा बनाए। यिनीहरूको पालामा योग्यताको कदर थियो।
यसरी भन्छ। कसैले के भन्छ, होइन यिनी मन्त्री स्तरका व्यक्ति थिए, प्रशासनिक दखल बहुत राम्रो थियो, चलाक पनि थिए। अनि यिनी के गरे, प्रशासनिक काम गर्दा गर्दा पुरै सत्ता हत्याइलिए, कब्जा गरिहाल्यो। कुरा बुझ्यो नि, कब्जा गरेको पनि भन्छ। अब विपक्ष सबैको पक्ष विपक्ष हुन्छ, उनले सत्ता के गरे त कब्जा गरे र आफै राजा बनिहाल्यो। ठिक छ। यसरी जसरी भए पनि शिवदेव पछि यिनी के भयो त राजा बने। लिच्छवी वंशको पालामा शासन गरे, तर यिनी लिच्छवी वंशका थिएन। त लिच्छवी वंशको नभएर पनि लिच्छवीहरूको पालामा शासन गर्ने व्यक्ति को हुन् त? यिनी हुन्, अंशुवर्मा हुन्। यिनी ठकुरी वंशका थिए। ठिक छ। वा भन्छ नेपालको इतिहासमा मन्त्री स्तरबाट राजा बन्ने व्यक्ति को हुन् त? अंशुवर्मा। पहिला मन्त्री थिए, पछि राजा बने। यिनको शासन के हो त विक्रमसम्म 662 देखि लिएर 678सम्म रह्यो, 16 वर्ष, छोटो अवधि रह्यो। 16 वर्ष यिनी के गरेर त शासन गरे। ठिक छ। अनि 16 वर्ष शासन गरेपछि यसको पालामा के भयो हेर्नुहोस्। यिनी जब राजा बने त्यो बेला के हो त नेपालको अवस्था त्यति राम्रो थिएन। यता तिब्बतमा के थिए, एकदम शक्तिशाली राजा थिए सङचोङ गोम्पो। ठिक छ, जो विस्तारवादी राजा थिए अनि धेरै राज्यलाई जित्दै आइरहेको थिए। अनि यतातिर भारततिर थिए एकजना राजा हर्षवर्धन, उनी पनि विस्तारवादी राजा थिए, शक्तिशाली। अब दुवैबाट के हो त नेपालले के हो त डर थियो, समस्या थियो, मिचिने। त्यसले के गरे, एकदम आफ्नो पालामा राजा बनेपछि यसले राम्रो कुटनीतिको प्रयोग गरे। उनले तिब्बतको राजा सङचोङ गोम्पोसँग आफ्नो छोरीको विवाह गरिदियो, राम्रो सम्बन्ध बनाए अनि सम्बन्ध बनाएर त्यहाँ वैवाहिक सम्बन्ध कायम गरे। त त्यहाँको शक्तिशाली राजासँग के हो त आफ्नो छोरीको विवाह गराएर अनि उताबाट के हो त नेपालले सुरक्षित बनायो। अनि त्यसपछि यतातिर हर्षवर्धनसँग के गरिदियो त मित्रताको सम्बन्ध कायम गर्यो, मित्र बनायो। अनि मित्र बनाएर के हो त रिलेसनलाई ब्यालेन्स गरेर के हो त नेपालले सुरक्षित बनाएको मानिन्छ। तिनीहरूले भन्छ राम्रो कुटनीतिको प्रयोग गरे अनि त्यो कुटनीतिको प्रयोग गरेर के हो त नेपाललाई सन्तुलित बनाएको देखिन्छ। त्यसो गरेका थिए। उनको छोरी भ्रुकुटी थिए, भ्रुकुटीको विवाह कोसँग भयो? तिब्बतका राजा सङचोङ गोम्पोसँग भयो। अनि उनीसँग विवाह भएपछि भ्रुकुटीलाई के भन्छ हेर्नुहोस्, यिनको पालामा अंशुवर्मा कुन धर्म मान्थे त? तिनी मान्ने धर्म के थियो? शैव। यिनले शैव धर्म मान्थे, शिवलाई आराध्य मानेर पूजा गर्ने धर्म, शैव धर्म मान्थे। तर यिनको छोरीले के गर्थे? बौद्ध धर्म मान्थे। त आफू शैव धर्म माने पनि के हो त यिनी के हो त आफ्नो छोरीलाई के हो त बौद्ध धर्म मान्ने के हो त अनुमति दिएको थियो। तिनको पालामा के थियो? धर्मनिरपेक्षता थियो। धर्मलाई के हो त त्यति धेरै महत्त्व दिएको थिएन, जसलाई आफ्नो इच्छा अनुसार धर्म मान्नुपर्छ, बाध्यता अनुसार होइन। त त्यस्तो के हो त व्यवस्था यिनको पालामा थियो। यिनको छोरी के हो त बौद्ध धर्म मान्थे। अनि पछि यिनको विवाह भयो। विवाह भएपछि तिब्बतमा भ्रुकुटीले के अरे बौद्ध धर्मको प्रचार प्रसार गरेका थिए। त्यहाँ बौद्ध धर्मको बारेमा अझ कुराहरू के हो त बताएँ, प्रचार गरे। अनि त्यही भएर यिनले के हुन्छ, नेपाल सरकारले के गर्छ, नेपालको राष्ट्रिय विभूतिको रूपमा राखेको छ। यिनले के भन्छ, राष्ट्रिय विभूति राखेको छ, नेसनल हिरो अफ नेपाल होइन। राष्ट्रिय विभूतिमा कतिजना छन्? 18 जना छन्। नेपालको नेसनल हिरोजहरू कतिवटा छन् त? 18 जना छन्। 18 जना मध्ये के हो त एकजनाको हुन् त भ्रुकुटी पनि हुन्। ठिक छ नि। त 18 नेसनल हिरोज अफ नेपालमा यिनी पनि पर्छ। यिनी तिब्बतमा गइसकेपछि यिनको तिब्बतमा के भयो त यिनलाई उपनाम पनि दिएछ। यिनलाई उपनाम दिएछ। नेपालमा यसलाई उपनाम के दिन्छ? हरित तारा भन्छ। एउटा के भन्छ? हरित ताराको उपनाम दिएछ। त हरित तारा भनेर कसलाई चिन्छ? यो के हो त भ्रुकुटीलाई हरित तारा भनेर चिनिन्छ। अनि भ्रुकुटीको नाम भन्नु छ भने नेपालमा बाल्य अवस्थाको नाम, यिनको बाल्य अवस्थाको नाम, बच्चा हुँदाखेरि नेपालमा यिनको नाम के थियो? त बाल्य अवस्थाको नाम यिनको नाम के थियो त? यो चिजु थियो होइन, चिजु नाम थियो होइन, चिजु नाम थियो। अनि तिब्बतमा गएपछि यिनको नाम के भयो त? तिब्बतमा गएपछि यिनको नाम के भयो त? ढिचुङ। यो चिजु भन्छ वा खोकुनी भन्छ, खोकुनी, खोकुनी। नेपालमा यिनको नाम के थियो? चिजु वा खोकुनी बच्चा अवस्थामा। अनि तिब्बतमा विवाह भएपछि तिब्बतमा यिनले के भन्न थाल्यो त? ढिचुङ भन्ने के हो त चलन थियो। त कति ठाउँमा हेर्नु पहिला पहिला चलन त्यस्तो हुन्थ्यो, के हुन्थ्यो भने नि यसो, ठिक छ, के हुन्थ्यो भने एउटा राज्यबाट अर्को राज्यमा कसैको विवाह भएर आयो भने त्यो नाम पुरानो जुन नाम हुन्थ्यो नि नाम चाहिँ चेन्ज गर्ने चलन चाहिँ थियो। त्यहाँ आएपछि यहाँको स्थानीय भाषामा के हुन्थ्यो उसको अर्को नाम चाहिँ दिने गरिन्थ्यो। पहिला उसको नाम के छ त्यसको मतलब छैन, यहाँ आएपछि उसको पुरै आइडेन्टिटी के हो त चेन्ज हुन्छ रानीहरूको, त्यस्तो चलन थियो। यसरी के हो त चेन्ज गरियो। ठिक छ। तपाईँलाई सोध्छ कि के हो त हरित तारा भनेर कसलाई चिनिन्छ? त भन्छ भ्रुकुटीलाई। अनि तिब्बतमा भ्रुकुटीको नाम के दियो? रिचुङ वा ढिचुङ कसको नाम हो भनेर सोध्छ। ल यहाँ सम्बन्ध भयो। अब यिनी राजा बनेपछि यिनले के गरे? बालकको सालनाल काट्ने चलन चलाए। अनि अर्को के हो त? अंशुवर्मा सम्मत पनि चलाए, एउटा क्यालेन्डर पनि चलाए अंशुवर्मा सम्मत, तर त्यो सम्मत लामो समय चलेन। यिनले पदवी पनि धारण गरे। यिनले धारण गरेको पदवी के भयो? महाराजाधिराज, महासामन्त अनि पशुपति पादुनी गृहित उपाधि पनि लिए। त आफूले के नाम लिए? टाइटल लिए। के के टाइटल लिए? महाराजाधिराज। यिनी राजा बनेपछि यिनले के भन्यो? महाराजाधिराज भन्न थाल्यो। त राजालाई महाराजाधिराज भन्ने चलन कसको पालादेखि भयो त? अंशुवर्माको पालादेखि। हामी भनौँ नेपालको पहिलो राजा को हुन्? भुक्तमान। नेपालको पहिलो प्रमाणित राजा को हुन्? मानदेव। नेपालको पहिलो महाराजाधिराजको अंशुवर्मा। तिनी के हो त? नेपालको पहिलो महाराजाधिराज भयो। ठिक छ। अर्को यिनले महासामन्त पदवी पनि लिए। महासामन्त भनेको के हो? पहिला प्रशासक थिए, सामन्त भनेको प्रशासक, प्रशासकहरूको पनि प्रमुख प्रशासक महासामन्त। र अर्को पशुपति पादुनी गृहित, पशुपतिनाथको परम भक्तको रूपमा पशुपति पादुनी गृहित नामक के हो त? उपाधि पनि लिए। र यिनले पशुपतिनाथलाई राज्य देवताको मान्यता पनि दिए। उनी नै हाम्रो देशको राज्य देवता हुन् भनेर मान्यता दिए। ठिक छ। यिनले पैसा चलाए, यिनले चलाएको पैसाको नाम चाहिँ वैश्रवण। त मानदेवले मनाङ चलाए। मानदेवले कुन पैसा चलाए त? मनाङ चलाए। यिनले चलाएको पैसाको नाम के रह्यो त? वैश्रवण। यिनले वैश्रवण नामक के हो त? पैसा चलाए। ठिक छ। त मानदेवले के चलाए यो सोध्दैन, मनाङ कसले चलाए सोध्दैन, वैश्रवण कसले चलाए यो सोध्छ। किन सोध्छ त? त मनाङ मानदेवको नामबाट चाहिँ यो उनको नामबाट चाहिँ छैन, यो सोध्छ। यिनले एउटा पुस्तक पनि शब्द विधान नामक व्याकरण लेखे। भनेको संस्कृतलाई शब्द राम्रो तरिकाले के हो त लेख्नको लागि, शुद्ध लेख्नको लागि यिनले के हो त एउटा व्याकरण समेत पनि लेखेको थियो। यिनले पञ्चाली प्रथाको सुरुवात गरे। अघि हामीले पञ्चाली पढ्यौँ नि, गाउँको मुद्दा मामला हेर्नलाई के हो त पञ्चालीको व्यवस्था गरेको थियो। त्यो पञ्चालीको व्यवस्था कसको पालादेखि सुरु भयो? यिनको पालादेखि सुरु भयो। यिनले के हो त आफू के हो त राजा बनेपछि यिनको पालामा के हो त पञ्चालीको व्यवस्था पनि के हो त सुरु गरेको थियो। ठिक छ। र यिनको पालामा शासनको यिनको विशेषता के थियो? प्रजाहित समाधान तत्पर कन्थमे प्रजा सुखिना भवते विशेषता युक्त यिनले शासन चलाउँथे। प्रजाहित समाधान तत्पर मतलब के थियो? यिनले भन्थे राजाको काम के हुनुपर्छ? प्रजाको हित गर्नलाई हुन्छ। र प्रजाको हित गर्नलाई राजा जहिले पनि के हुनुपर्छ त? तत्पर हुनुपर्छ। अनि राजा कतमे प्रजा सुखी नभवन्ते, जनता जहिले पनि के हो त? सुखी हुनुपर्छ। जनता सुखी छ भने के हुन्छ? राज्य पनि सुखी रहन्छ। जनता दुखी छ भने राज्य सुखी रहन चाहिँ सक्दैन। त त्यस्तो जनतालाई सुखी बनाएर शासन गर्ने के हो त विशेषता यिनको शासनको पालामा रहेको थियो। ठिक छ। यिनले पनि दरबार बनाए। यिनको पालामा पनि दरबार बनाएको थियो। यिनको दरबारको नाम के थियो? यिनको पालामा दरबार थियो, त्यसको नाम थियो कैलाशकुट भवन। कैलाशकुट भवन निर्माण गराए। कैलाशकुट भवन बनेको थियो हैन। मानदेवले बनाएको दरबारको नाम के हो त? मानगृह। यिनले बनाएको दरबारको नाम के हो त? कैलाशकुट भवन हैन। यिनी शिवका भक्त थिए अनि शिवको वासस्थानले के भन्छ? कैलाश भन्छ। अनि यिनले के हो त? त्यही कैलाशकुट भवन के हो त? निर्माण गराएका थिए। ठिक छ। अहिले यिनको पालामा भावी राजाको रूपमा युवराज घोषणाको चलन पनि चलाएको थियो। त्यो यिनकै पालादेखि के हो त? राजाले आफ्नै जीवनकालमा आफ्नो उत्तराधिकारी तोक्ने चलन के हो त? यिनकै पालामा सुरु भयो। ठिक छ। यिनको शासन अवधिलाई नेपालको इतिहासको स्वर्णयुग भन्छ। हामी के भन्छ? लिच्छवी कालले नेपालको इतिहासको स्वर्णयुग भन्छ। अनि अंशुवर्माको शासनलाई के भन्छ? स्वर्णयुगको पनि स्वर्णयुग हैन। सबैभन्दा बढी जनता कहाँ खुसी थियो त? यिनको पालामा भन्छ। त पुरै लिच्छवी काल त स्वर्णयुग हो, यो के हो त? स्वर्णयुगको पनि स्वर्णयुग भइहाल्यो। त्यसको पनि सबभन्दा राम्रो समय थियो। ठिक छ। त छोटो समय रह्यो 16 वर्षको, तर त्यही छोटो समयमा के हो त? यिनले राम्रो तरिकाले प्रशासनिक व्यवस्थापनहरू गरेको हुनाले यिनको पालामा सबै जनताहरू के थिए त? खुसी थिए। ठिक छ। त शासकीय दृष्टिकोणले यिनकै पालामा विकेन्द्रीकरण आयो नि। गाउँको मुद्दा मामला हेर्नलाई पञ्चाली व्यवस्था गरिदिए, विकेन्द्रीकरण भयो। आफ्नै गाउँठाउँमै आफ्नो समस्या समाधान भइहाल्यो। सबै कामको लागि के हो त? केन्द्र जानुपर्ने के हो त अवस्था रहेन। ल ती सबै व्यवस्थाहरू के हो त? यिनको पालामा भयो। यिनले पनि पैसा चलाए। यिनले चलाएको पैसाको नाम के रह्यो त? वैश्रवण। ठिक छ। ल यहाँसम्म बुझ्नुभयो? ल त्यो भयो। यस पछाडि हेर्नु भने अन्य अंशुवर्मा भयो।
अंशुवर्मा पछि त्यस्तै अर्को महत्त्वपूर्ण राजा आउँछ के हो त? अब नरेन्द्र, एउटा राजा छ नरेन्द्र देव, ठिक छ। नरेन्द्र देव अंशुवर्मा पछि लगत्तै राजा बनेका व्यक्ति होइनन्, तर के हो त यो अर्को एउटा महत्त्वपूर्ण राजा हो हैन। नरेन्द्र देव के हो त? यिनी को थिए? त्यसले भन्छ यिनी शिवदेवका नाति तथा उदयदेवका छोरा। शिवदेवका नाति थिए, शिवदेव प्रथमका नाति। शिवदेव प्रथम भनेको भर्खर हामीले पढ्यौँ अंशुवर्माको के थियो? ससुराबा हैन। अनि उनको यिनी को भयो? नाति। हेर्नुहोस् यसमा के भयो भने जस्तै शिवदेव थिए, शिवदेव राजा थिए, शिवदेव के भए? राजा थिए। अनि शिवदेव राजा भएपछि शिवदेवका के भयो? छोरा थिए उदयदेव। यिनको छोरा को भयो त? उदयदेव भयो, छोरा उदयदेव भयो। अनि यिनको छोरा को भयो त? नरेन्द्रदेव, नरेन्द्रदेव भयो, ठिक छ। यसै नरेन्द्रदेव, बुझ्नुभयो। तर के भयो भने राजा बन्ने क्रममा शिवदेव पछि उदयदेव राजा बन्यो भने यसपछि राजा को बन्यो त? को बने? अंशुवर्मा। अंशुवर्मा बने। अंशुवर्मा पछि राजा को बने त? उदयदेव। अनि त्यसपछि को बने त? यिनी। र बुझ्नुभयो? यसरी भन्नु। जस्तै हेर्नुहोस्, अंशुवर्माको मृत्यु कहिले भयो? 678मा, 678मा यिनको मृत्यु भयो 678मा। अनि नरेन्द्रदेव राजा कहिले बनिरहेछ? राजा भन्छ 698मा, 698मा। बिचमा कति ग्याप रह्यो? 20 वर्ष। यो 20 वर्ष कसले राजा बने? यिनी उदयदेव। 20 वर्ष उदयदेव राजा। अंशुवर्माले के भन्छ? फेरि अंशुवर्माको बारेमा एउटा कुरा भन्छ कि अंशु लिच्छवी वंशको नभएर पनि लिच्छवी वंशमा शासन गर्ने व्यक्ति अंशुवर्मा, र आफ्नो शासन समाप्त भएपछि उनले फेरि लिच्छवी वंशले शासन फर्काइदिए, फेरि फिर्ता गरिदिए, फेरि यिनीहरूकै शासन आइहाल्यो होइन, फर्काइदिए। चाहन्थ्यो भने के हो त आफ्नै शासन के गर्थे? कन्टिन्यू राख्न सक्थ्यो, तर त्यस्तो उनले गरेनन्। बुझ्यो नि? उनले के गरे? उनले के गरे? आफ्नो सत्ता के हो त फिर्ता गराए, ठिक छ नि? यसरी ल त 20 वर्ष उदयदेव राजा बने। अब उदयदेवको पालामा के भयो? कुनै खासै महत्त्वपूर्ण घटनाहरू घटेन, त्यही भएर उसको बारेमा हामीले पढिरहेको छौँ। अब नरेन्द्रदेव आयो, नरेन्द्रदेवको पालामा केही इम्पोर्टेन्ट घटनाहरू घटे, अनि त्यही भएर यसको बारेमा हेर्छौँ, ठिक छ। यो रिलेसन बुझ्नुभयो त? उदयदेव के थिए त? सरी, नरेन्द्रदेव को थिए त? शिवदेवका नाति तथा उदयदेवका के थिए त? छोरा थिए। यिनको शासन अवधि 698देखि 736सम्म, 38 वर्ष यिनी के हो त? राजा बने। यिनी राजा बनेपछि यिनले एउटा पदवी लिए, भनेको उपाधि लिए, र यिनले लिएको उपाधिको नाम थियो महाराजाधिराज परम भट्टारक। महाराजाधिराज त अंशुवर्माको पालादेखि नै आइहाल्यो, त्यसमा उनले थप एउटा उपाधि के लियो त? परम भट्टारक। भट्ट भनेको सिपाही, सिपाहीहरूको पनि प्रमुखको रूपमा परम भट्टारक के हो त? उपाधि लिए। त्यसपछि यिनी राजा बनेपछि यिनले पनि पैसा चलाए। यिनले चलाएको पैसाको नाम के हो त? पण्ड पुराण। पण्ड पुराण नामक मुद्रा चलाए। हेर्नुहोस्, मानदेवले मनाक मुद्रा चलाए, अंशुवर्माले वैश्रवण, र यिनी राजा बनेपछि यिनले के चलाए त? पण्ड पुराण नामक के हो त? मुद्रा चलाए। यिनले पनि पैसा चलाए। त्यसपछि यिनले के गरे त? चलन चलाए, रातो मच्छिन्द्रनाथको रथयात्रा चलाए, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाए, अनि भोटो जात्राको चलन पनि चलाए। अनि त्यो रातो मच्छिन्द्रनाथको यात्रा र भोटो जात्रा आज पनि के हो त? प्रचलित छ। मच्छिन्द्रनाथलाई के भन्छ? नेपाल काठमाडौँको कुलदेवता मानिन्छ, उनलाई कुलदेवताको रूपमा मानिन्छ। त उनले भने मच्छिन्द्रनाथले के गर्नुपर्छ त? रथमा राखेर नगर परिक्रमा गराउनुपर्छ। मच्छिन्द्रनाथको जात्रा दुईटा छ, एउटा जात्रा छ रातो मच्छिन्द्रनाथ, एउटा के हो त? सेतो, सेतो छ। रातो मच्छिन्द्रनाथ जात्रा यिनले चलाए, सेतो मच्छिन्द्रनाथ के हो त? प्रताप मल्लले चलाए पछि आएर, त्यो मल्लकालमा चल्यो। तर यिनले के हो त? पहिलोपटक के हो त? रातो मच्छिन्द्रनाथको जात्राको चलन चलाए। अनि यही रातो मच्छिन्द्रनाथको रथ यात्राको बेलामा उनलाई मच्छिन्द्रनाथलाई रथमा राखेर नगर परिक्रमा गराउनु, काठमाडौँमा परिक्रमा गराइन्छ। अनि त्यसपछि त्यसकै अन्तिम दिनमा के मनाइन्छ त? भोटो जात्रा पनि मनाइन्छ। भोटो जात्रा मनाइन्छ। भोटो जात्रा भनेको के हो त? यो जात्रा लास्टको दिनमा के हो त? भोटो देखाउने के हो त? चलन छ। त्यसो भोटो जात्रा यिनकै पालादेखि के हो त? सुरु भयो। त्यो आजसम्म पनि के हो त? प्रचलनमा छ, ठिक छ। यो जात्रा सुरु गरे यिनले, दरबार बनाए, दरबार बनाए। यिनको दरबारको नाम के रह्यो त? भद्रा दिवास। त मानदेवले मानगृह बनाए, अंशुवर्माले कैलाशकूट भवन बनाए। यिनी राजा बनेपछि यिनले पनि दरबार बनाए र यिनको दरबारको नाम के रह्यो त? भद्रा भद्र अधिवासमा के हो त? दरबार बन्यो। र यिनले के हो त? चीनसँग व्यापारिक सम्बन्ध पनि स्थापित गरे। त अंशुवर्माले के गरे? वैवाहिक सम्बन्ध स्थापित गरे, हैन, आफ्नो छोरीको विवाह गराइदिए। यिनी राजा बनेपछि त्यो सम्बन्धलाई के हो त? व्यापारिक सम्बन्धमा पनि के हो त? विस्तार गरे। अनि त्यसपछि यिनको आसनमा सिंहको आकृति हुन्थ्यो भने के हो त? यिनी जुन आसनमा बस्थ्यो, सिटमा, गद्दीमा बस्थ्यो, हैन, कुर्सीमा, त्यो कुर्सीमा के हुन्थ्यो? सिंहको आकृति बनेको हुन्थ्यो, सिंहको भनेको लायनको। अनि त्यसपछि यिनकै पालादेखि के हो त? राजा बस्ने आसनलाई सिंहासन भन्ने चलन चल्यो। त राजा बस्ने आसनलाई सिंहासन भन्ने चलन कसको पालादेखि भयो त? यिनको पालादेखि सुरु। ठिक छ। ल, त्यसरी हेर्दाखेरि हामी के भन्छौँ त? नेपालको पहिलो राजा मानदेव, पहिलो प्रमाणित राजा, सरी, पहिलो राजा के हो त? भुक्तमान। पहिलो प्रमाणित राजा के हो त? मानदेव। पहिलो महाराजा धीराजको अंशुवर्मा। महाराजा धीराज परम भट्टारको हुन् त यो के हो त? यिनले मानिन्छ, हैन, नरेन्द्र के अरे नरेन्द्रदेवलाई मानिन्छ। र यिनको पालादेखि राजा बस्ने आसनले के भन्यो त? सिंहासन भन्ने चलन पनि सुरु भयो। यहाँ सम्झनुभयो? ल, यस पछाडि अरू पनि यिनको पालामा यिनले के गरे? द्वय शासनको अन्त गरे। द्वय शासनको अन्त गरे, यसलाई द्वय शासन भन्छ। द्वय शासनको अन्त्य गरे, द्वय शासनको अन्त गरे, द्वय भन्छ वा यसलाई भन्छ द्वयद भन्छ, द्वयध पनि भन्छ, द्वयद भन्छ वा द्वय भन्छ, द्वयद वा द्वय शासनको अन्त गरे। अनि द्वय शासन भने के हो त? द्वय शासन भन्नुहोस् वा द्वयद भन्नुहोस्, यो भने के हो? त्यहाँदेखि यो के भयो त भने राजा यसको सुरुवात भयो थियो, द्वय शासनको अन्त यिनले गरे। त द्वय शासनको सुरुवात कसको पालामा भयो थियो? राजा बसन्तदेवको पालामा। राजा बसन्त देव, राजा बसन्त देवको पालामा यसको सुरुवात भयो, जो कसको पालामा? नरेन्द्र देवको पालामा के भयो त? अन्त भयो। अब यो द्वय शासन के दियो त? द्वय शासन भनेको दुईजना व्यक्ति मिलेर गर्ने शासन। दुईजना व्यक्ति मिलेर गर्ने शासनले के भन्यो त? द्वय शासन। त्यहाँदेखि जब राजा के हो त? बसन्तदेव राजा बनेको, बहुत सानो उमेरमा बच्चा अवस्थामा राजा बने, बच्चा अवस्थामा राजा बने। अनि बच्चा अवस्थामा राजा भएपछि बच्चाले शासन चलाउन आउँछ? आउँदैन। त बच्चाले शासन चलाउन नआएपछि त्यो बेला के गर्यो? बसन्तदेवलाई राजा बनाइयो अनि शासन अर्को व्यक्तिले चलायो, एकजना अर्को व्यक्तिलाई नियुक्त गर्यो अनि उसले शासन चलायो। एउटा नामको राजा, एउटा कामको राजा, दुईजना व्यक्ति मिलेर चलायो। यो शासनले के भन्यो त? द्वय शासन। अनि यिनको पालादेखि त्यो शासन सुरु भयो अनि त्यही शासन के हो त? कन्टिन्यू रह्यो। कसको पालामा? शिवदेवको पालामा पनि थियो। त्यही भएर त के हो, राजा शिवदेव भन्ने काम सबै अंशुवर्माले गर्यो, बुझ्नुभएको भएन? अनि त्यही व्यवस्था के हो त? चलिआएको थियो यिनको पालासम्म पनि, नरेन्द्रदेवको पालामा पनि। त नरेन्द्रदेवको पालामा आएपछि नरेन्द्रदेवलाई यो शासन राम्रो मन परेन, राम्रो लागेन। अनि मन नपरेपछि उनले भने यसलाई चेन्ज गर्नुपर्छ, ठिक छ। अनि त्यसको लागि उनले के गरे, यो शासन व्यवस्थालाई चेन्ज गरे। उनले भने अब द्वय शासन चल्दैन, अब एउटै व्यक्तिले शासन गर्छ। उनले भने द्वय शासन चल्छ नि, यसबाट के भइरहेछ? समस्या भइरहेछ। राजा बसन्तदेव सानो त्यो बच्चा थियो, त्यही भएर यो सुरु गर्यो। अहिले त बच्चा छैन नि कोही पनि, तैँले यो शासनको कुनै पनि जरुरी छैन। यही द्वय शासनको कारणले उनले भने के अरे मेरो बुवा राजा बन्न पाएन, अंशुवर्मा राजा बन्यो। किनकि द्वय शासन भयो अनि त्यही भएर के भयो, शिवदेवको पालामा अंशुवर्मालाई काम गर्यो र अंशुवर्माले काम गरेर उनले सत्ता कब्जा गरिहाल्यो, गरे गरेन। यही द्वय शासन नभएको भए के हुन्थ्यो, अंशुवर्माले त्यो चान्स चाहिँ पाउँदैन थियो। नपाएपछि के हो त, मेरो बुवा राजा बन्थ्यो, त्यसपछि म राजा बन्थेँ, यति ग्याप हुने चाहिँ थिएन। त्यसले भने दुईजना व्यक्ति जब मिलेर शासन गर्छ त त्यहाँ समस्या आउँछ, कहिलेकाहीँ कोअर्डिनेसन नमिल्न सक्छ वा दोस्रो व्यक्ति शक्तिशाली भइदियो भने सत्य कब्जा गरिहाल्छ, होइन, अंशुवर्मा जस्तै। त्यो योबाट उनले चित्त बुझेन र उनले भने के हो त, अब द्वय शासन हुने चाहिँ छैन, यो अन्त गरिदियो, अब एउटै व्यक्तिले शासन गर्छ, राजा एउटै हुनेछ, ठिक छ। त्यहाँदेखिको पालामा द्वय शासनको के गरियो त, अन्त गरियो, ठिक छ। ल, यी सबै के हो त, यिनको पालामा भएका कुराहरू, ठिक छ। त्यो यिनीहरू के हुन्, लिच्छवीका महत्त्वपूर्ण राजाहरू, जसको पालामा के हो त धेरै कार्यहरू भएको पाइन्छ। के के पढ्यौँ त? जयदेव प्रथम भए। त प्रथम राजा के थियो हामीले? जयदेव प्रथम, जयदेव प्रथम थिए। अन्तिम राजा को भए? जय कामदेव भए हैन। त्यसपछि यो हामीले मानदेव, अंशुवर्मा, नरेन्द्रदेव पढ्यौँ, उदयदेव पढ्यौँ हैन, शिवदेव अलिअलि बुझ्यौँ, सुपुष्पदेव पढ्यौँ, 8-10 वटा राजा भइहाल्यो। यसको अलावा यिनीहरूको पालामा अरू पनि केही राजाहरू भए जसको पालामा थोरै थोरै काम भएको छ। जसो पशुपतिनाथको मन्दिर कसले बनाए? पशुपतिनाथको मन्दिर निर्माण गर्ने मन्दिर कसले बनाएको हुन्? यो प्रचण्डदेव। प्रचण्डदेव राजा भएपछि उनले के हो त पशुपतिनाथको मन्दिर निर्माण गराए। त्यसरी भन्छ काठमाडौँमा बस्ती बसाउने राजा को हुन्? यो के हो त गुणकामदेव। गुणकामदेवले के गरे? काठमाडौँमा बस्ती बसाए। गुणकामदेवले काठमाडौँ बस्ती बसाए। वा अर्को भन्छ गुणकामदेवले के भन्छ नेपालको इतिहासमा? यिनलाई भन्छ ऋणी राजा। गुणकामदेवले के भन्छ? ऋणी राजा भन्छ। यिनले के हो त काठमाडौँमा बस्ती बसाउनको लागि यिनले ऋण लिएको थियो। ऋण लिएर बस्ती बसाए, तर त्यो बस्ती बसाइसकेपछि यिनले के हो त ऋण चुक्ता गर्न चाहिँ सकेन। यिनको पालामा ऋण चुक्ता भएन। अनि त्यही भएर यिनले के भन्छ त नेपालको इतिहासको ऋणी राजाको रूपमा के हो त मानिन्छ। बुझ्नुभयो? त्यसलाई के भन्छ? ऋणी राजा भनेर पनि चिनिन्छ। ठिक छ। त नेपालको इतिहासको ऋणी राजा भनेको कसलाई चिन्छ? यिनलाई भन्छ। वा अर्को के भन्छ त काठमाडौँमा बस्ती बसाउने राजा पनि के हो त यिनी हो। यिनले लिएको ऋण यिनले चुक्ता गर्न सकेन। यिनको ऋण कसले चुक्ता गरे? यिनले लिएको ऋण कसले चुक्ता गरे त शङ्खधर। यिनको ऋण कसले चुक्ता गरे? शङ्खधर साखुवा। यिनको ऋण कसले चुक्ता गरे? शङ्खधर साखुवाले। नाम सुन्नुभएको छ शङ्खधर साखुवा? को हुन्? कहानी छ। ल यिनी के हो त शङ्खधर साखुवा हुन्। एकजना यिनी को थिए? व्यापारी थिए। काठमाडौँका एउटा महत्त्वपूर्ण व्यापारी थिए। अनि व्यापारी भएपछि यसले के हो त धेरै पैसा कमाएको थियो। कमाएपछि के हो त राजाले ऋण तिर्न नसकेपछि यिनले के गरे? सबै काठमाडौँको जनताहरू के हो त ऋणी थिए। त यिनले पैसा धेरै भएपछि यिनले के गरे? सबै साहुहरूको पैसा यिनले चुक्ता गरिदिए। आफ्नै पैसाले सबै चुक्ता गरिदिए। अब भने आजदेखि के हो त काठमाडौँको सबै जनताहरू के भइहाले त ऋणमुक्त। त सबैलाई ऋणमुक्त यिनले गराइदिए। अनि जुन दिन ऋणमुक्त गराए, कुन दिन त तिहारको दिन, लक्ष्मी पूजाको दिन। लक्ष्मी पूजाको दिन यो गरेको थियो। अनि ऋण चुक्ता गराइदिए। ऋण चुक्ता गराएर यिनले भने आजदेखि के भयो त एउटा नयाँ युगको सुरुवात भयो। हाम्रो लागि के भयो त एउटा नयाँ युगको सुरुवात भयो। अनि यो दिनदेखि के भयो त एउटा नयाँ क्यालेन्डर सुरु गर्यो, जसको नाम रह्यो नेपाल सम्मत। नेपाल सम्मत सुरु भयो। त अहिले के हो त नेपाल सम्मत पनि आउँछ। एउटा क्यालेन्डर नयाँ सुरु भयो नेपाल सम्मत। सुन्नुभएको छ? अहिले सबै सरकारी डकुमेन्टमा नेपाल सम्मत लेखेको हुन्छ, हेर्नु हुँदैन, पत्रिकामा पनि लेखेको हुन्छ नेपाल सम्मत। त विक्रम सम्मत एउटा अर्कै छ, राजा विक्रमादित्यले सुरु गर्यो भारतबाट। अनि नेवार समुदायले मान्ने एउटा अर्कै क्यालेन्डर छ, त्यो क्यालेन्डरको नाम के हो त नेपाल सम्मत हो। नेपाल सम्मत के हुन्छ त विक्रम सम्मतभन्दा 936 वर्ष पछाडि छ। जसै विक्रम सम्मतमा कति भइरहेछ? 2083 भइरहेछ नि, यसमा 936 वर्ष घटाइदिने होइन। त त्यो भनेको के हो त अहिले कति भइरहेछ? 1100 कति त 46 हो। ल त अहिले कति चलिरहेछ त 1146 वर्ष। यो कहिलेको कुरा हो त? आजभन्दा 1146 वर्ष पहिलाको कुरा हो। त्यो बेला उनले ऋण चुक्ता गरे। अनि त्यसपछि भने आजदेखि सबै जनताहरू ऋणमुक्त, आजदेखि एउटा नयाँ युगको सुरुवात भयो। अनि शङ्खधर साखुवालाई के भनिन्छ? नेपालको राष्ट्रिय विभूति यिनलाई पनि मानिएको छ। यिनलाई के भनिन्छ? राष्ट्रिय विभूति मानिन्छ। राजा जनकलाई पनि मानिन्छ, सीतालाई पनि मानिन्छ। बुझ्नु भएन? ल तिनलाई पनि राष्ट्रिय विभूति भन्छ। वीरगन्जमा एक ठाउँमा शङ्खधर साखुवा के हो त यिनको मूर्ति छ, स्ट्याचु छ, थाहा छ कसैलाई? शङ्खधर साखुवाको मूर्ति छ, स्ट्याचु छ। अहिले शङ्खधर साखुवा पार्क पनि छ वीरगन्जमा होइन। हरिखेतानको सामने जुन पार्क बनाएको छ चिल्ड्रेन पार्क, त्यसको नाम राख्दैछ शङ्खधर साखुवा पार्क। अनि त्यसपछि के हो त त्रिजुत स्कुलको अगाडि ठिक सामने के छ त शङ्खधर साखुवाको के हो त स्ट्याचु पनि छ, मूर्ति छ। त यिनले के मानिन्छ?
नेवार जातिहरूले यिनले के मान्छ? एउटा प्रमुख व्यक्ति मान्छन् र उनको के गर्छन्? सम्मान गर्छ। किनकि काठमाडौँको त्यो बेला मुख्य बासिन्दा को थिए? नेवारहरू अझ पनि छन्। अनि उनीहरूलाई यिनले के गर्दा ऋण मुक्त गराएका थिए। ल, यहाँ सम्झनुभयो? ल, यो के हो त? लिच्छवीका महत्त्वपूर्ण कुराहरू भए। अब मेन मेन कुरा हामीले पढिसक्यौँ, केही कुराहरू विविध कुराहरू तपाईँको नोटमा दिएछ, त्यहाँबाट हेर्नु होला। यदि त्यहाँ केही बुझेन भने हामी के गर्छौँ त? पछि फेरि पनि चर्चा गर्ने, ठिक छ? ल, यति गरेपछि के हो त? लिच्छवी काल सक्यो। यो सकेसँगै के हो त? नेपालको प्राचीन काल पनि सक्यो। अब त्यसपछि नेपालको मध्यकाल छ, मध्यकालको बारेमा अर्को क्लासमा पढ्नु, ठिक छ? ल, आजले त्यो गर्नुहोस्।